गोकर्णको नाम गोकर्ण भनेर नाम छ नि, यसको चाहिँ इतिहास के होला त?
हजुर।
कहिले कुन कालखण्डबाट चाहिँ गोकर्ण भनेर नाम राखियो? पितृहरूलाई सम्झिनु, सम्मान गर्नु चाहिँ किन आवश्यक छ?
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
गोकर्णलाई चाहिँ अति पवित्र मानिन्छ। किन चाहिँ पवित्र छ, किन जानुपर्छ गोकर्ण? बुढा नीलकण्ठको दर्शन चाहिँ राजाहरूले गर्नु हुँदैन, यसको चाहिँ कारण के होला?
श्री भनेको ऐश्वर्य, मती भनेको राम्रो विवेक प्रयोग गर्नेलाई श्रीमती भनिन्छ।
समादरणीय भक्त सज्जन, यहाँहरू सम्पूर्णलाई नमन नमस्कार, जय जय श्रीमन नारायण भन्न चाहन्छु। म दीप किशोर भट्टराई आज हजुरहरू समक्ष उपस्थित भएको छु एउटा विशेष विषयमा चर्चा गर्नलाई। हामी तीर्थ प्रचार महाअभियानको माध्यमबाट नेपालमा भएका विभिन्न स्थानमा भएका ओझेलमा परेका तीर्थस्थलहरू जसको महिमा अत्याधिक छ तर प्रचारको अभावमा ओझेलमा परेका छ, त्यस्ता तीर्थहरूको चाहिँ प्रचार गरौँ भनेर एउटा सङ्कल्पलाई लिएर अगाडि बढिरहेका छौँ। सोही अनुरूप हामीले 8वटा कार्यक्रम सम्पन्न गरिसकेका छौँ। गोकर्णेश्वर धामबाट प्रारम्भ गरेको हामीले रामेछापका विभिन्न तीर्थहरूदेखि लिएर पनौतीका विभिन्न तीर्थहरूदेखि लिएर हामीले चामुण्डा भगवती जोरपाटीका मन्दिरहरूदेखि लिएर विभिन्न स्थानमा हामीले कार्यक्रमहरू सम्पन्न गरेका छौँ। सकेसम्म हामीले प्रचार गरेका छौँ र यसपालि चाहिँ अलिक भिन्न तरिकाले, अलि भिन्न तवरबाट यो चतुर्मासको समय पनि चलिरहेको छ। चतुर्मासको समयमा 4 महिनासम्म एक स्थानमा बसेर गोकर्णेश्वर बाबा धाममा रहेर चाहिँ 4 महिनासम्म सत्सङ्ग गर्ने, स्कन्द पुराणमा व्याख्या भएका नेपालका तीर्थहरू कति भेटिन्छ, कति सकेसम्म सम्पूर्ण तीर्थहरू, अब त्यसमा सम्पूर्ण तीर्थको त महिमा हामीले गायन गर्न सक्दैनौँ, तर जति सक्छौँ त्यति तीर्थहरूको चाहिँ प्रचार गर्ने भन्ने उद्देश्यले एउटा कार्यक्रम पनि आयोजना गरिरहेका छौँ। र यो कार्यक्रम आयोजना गरिरहँदाखेरि गोकर्णेश्वर धामबाटै प्रारम्भ चाहिँ किन गर्दैछौँ त हामीले? गोकर्णेश्वर धामको महिमा के छ, गोकर्णेश्वर धाम हामी किन जानुपर्छ र गोकर्णेश्वर धामको इतिहास के हो, 4 महिनासम्म हामीले चतुर्मास किन गोकर्णेश्वर धाममै गऱ्यौँ त? यी सबै कुरा त्यस गोकर्णेश्वर धामको महिमाका विषयमा चर्चा परिचर्चा गर्नको निमित्त र गोकर्णेश्वर धामको सम्पूर्ण इतिहास के हो त, अनि नेपाल काठमाडौँ भक्तपुर ललितपुरमा भएका अन्य पनि विविध तीर्थस्थलहरू छन्, ती सबैको पनि हामीले गर्छौँ। तर त्यसमध्ये पनि आज चाहिँ हामी गोकर्ण परक रहेर गोकर्ण मन्दिर विषयको विषयमा रहेर हामी चर्चा परिचर्चा गर्न गइरहेको छौँ। हाम्रो साथमा आज त्यसै गोकर्णेश्वर धाममा विगत लामो समयदेखि सेवा गरिरहनु हुने, समितिमा पनि आबद्ध रहनुभएका हाम्रा बुवा हुनुहुन्छ, भण्डारी बुवा भन्छु मैले त बुवालाई। बुवासँग हामीले विशेष चर्चा गर्नेछौँ गोकर्णेश्वर धामको महिमा, त्यहाँको चाहिँ इतिहास र किन जानुपर्छ भन्ने विषयमा आज बुवासँग कुराकानी गर्दैछौँ। बुवा हजुरलाई स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिला त हजुरको शुभ नामबाटै सुरु गरौँ बुवा।
यादव प्रसाद भण्डारी।
हजुर।
बालुवा, तत्कालीन बालुवा 6।
बालुवा छ है। अब हाम्रो विषय नै गोकर्णेश्वर धाम सम्बन्धी छ है, त्यसै कारणले गर्दा सबैभन्दा पहिला चाहिँ गोकर्णेश्वर बाबालाई यहीँबाट चरणमा नमन गर्दै, गोकर्णेश्वर बाबालाई विशेष विशेष नमन व्यक्त गर्दै गोकर्ण धामको परिचय गराउनु पर्दा चाहिँ हजुरले कसरी गराउनुहुन्छ?
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। गोकर्णेश्वर महादेवलाई नमस्कार गर्दै गोकर्णेश्वरको उत्पत्तिको विषयमा म केही आफ्नो विवेकले भ्याएसम्म चर्चा गर्दछु। गोकर्णेश्वरको उत्पत्तिको विषयमा धेरै मत मतान्तरहरू छन्।
हजुर हजुर।
मत मतान अनुसार अब स्वस्थानीकै कुरा गर्ने हो भने ब्रह्माजीले स्थापना गरेको एउटा पाटो त्यो भयो।
हजुर।
अरू पुराणहरूले पनि ब्रह्माजीले स्थापना गरेको भन्ने, यतातिर गएर वराह पुराणको र शिव पुराण, नेपाल महात्म्य धेरैको कुरोले शृङ्गेश्वर, भगवान शृङ्गेश्वर पहिले नै उत्पत्ति हुनुभयो।
हजुर। हजुर भन्नुहुन्छ नि, जस्तो गोकर्ण धाम चाहिँ पशुपतिनाथ भन्दा पनि पुरानो भन्नुहुन्छ होइन, के हो यो इतिहास, यसको कहिले उत्पत्ति भएको, हजुरलाई केही त्यसको बारेमा के छ, के भन्नुहुन्छ?
भगवान शिवजीले मृगको रूप लिएर मृगस्थलीमा क्रीडा गर्न लाग्नुभयो।
हजुर। हजुर।
अनि अब स्वर्ग सबै शून्य भयो।
सब देवदेवता चाहिँ देवताका पनि देवता महादेव नभएपछि सबै गाह्रो पर्यो र सबै देवदेवता आएर पार्वतीलाई जो गौरीघाट भन्ने ठाउँमा तपस्या गरेर बस्नुभएको थियो पार्वती, शिवजी मृगस्वरूप भएको हुनाले उहाँले उहाँकै स्तुति गरेर बस्नुभएको थियो।
हजुर हजुर
देवदेवता आएर गौरीघाटमा माता पार्वतीलाई सोध्नुभयो, शिवजी कहाँ हुनुहुन्छ त भन्दा मृगस्थलीमा मृगको रूप लिएर एक सिङ्गे सुनको सिङ छ, एक सिङ भएको मृग भएर बस्नुभएको छ, उहाँकै ध्यान गरेर म चाहिँ यहाँ बसेको छु भनेर माता पार्वतीले भन्दाखेरि ब्रह्मा विष्णु इन्द्र सहितका सब देवदेवता गएर त्यो मृगलाई स्तुति गरे।
हजुर हजुर
स्तुति गर्दाखेरि पनि शिवजीले मान्नु भएन। नमानिसकेपछि देवदेवताले अलिक क्रोधित भावले मान्नु भएन भनेपछि उहाँलाई समाएर सिंह समाउनु पर्यो भन्दाखेरि ब्रह्मा विष्णु इन्द्रले सिंह समाए। सिंह समाउँदाखेरि सिंह चार टुक्रा भयो।
हजुर हजुर
एउटा ब्रह्माको हातमा पर्यो, एउटा विष्णुको हातमा पर्यो, एउटा इन्द्रको हातमा पर्यो, एउटा चाहिँ गएर त्यहीँबाट उत्तरतिर गएर जो अहिले गोकर्ण भन्ने नाम रहेको छ त्यहाँ गएर उत्पन्न भयो, शृङ्गेश्वर नाम रह्यो।
हजुर हजुर। हामीले त 3वटा टुक्रा भएको भन्ने चाहिँ सुनेको बुझेको होइन, हजुरले त 4वटा टुक्रा भन्नुभयो।
हजुर। अब नेपाल महात्म्यमा स्पष्ट चार टुक्रा भयो भन्ने चाहिँ नै मैले पाएको।
हजुर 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 नेपालमा।
नेपाल महात्म्यमा सायद पहिलो अध्यायमा छ कि के छ, नेपाल महात्म्यमा स्पष्ट चार टुक्रा भएको भन्ने स्पष्ट छ।
हजुर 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 हजुर
नेपाल महात्म्यले बताउँछ, मैले बताएको होइन।
हजुर हजुर
अनि त्यहीँबाट गएपछि एक टुक्रा चाहिँ त्यहाँबाट आफै गएर पशुपतिको मृगस्थलीको उत्तरपट्टि बागमतीको छेउमा गएर उत्पत्ति भयो, नाम रह्यो शृङ्गेश्वर।
हजुर शृङ्गेश्वर।
अनि अब भगवान्ले चाहिँ ब्रह्मा विष्णु इन्द्रले हामीलाई त पाप लाग्यो प्रभु, अब के गर्ने भन्दा तिमीहरूलाई पाप लाग्दैन, यो लगेर आफ्नो आफ्नो लोकमा अथवा यहाँभन्दा उत्तरपट्टि गएर बागमतीको छेउमा उच्च स्थान छ त्यहीँ लगेर स्थापना गर्नुभयो भन्नुभयो भगवान् शिवजीले र अन्तर ध्यान हुनुभयो।
हजुर हजुर
मृग के हो त? पशु रूप थियो। ती अन्तर्ध्यान हुँदाखेरि पशु अन्तर्ध्यान भएको हुनाले त्यहाँ पशुपति नाम रह्यो होइन।
हजुर हजुर।
कसैले अहिलेसम्म पनि
पशुपतिको त फेरि यस्तो पनि छ नि, गाईको एउटा गोठालो चाहिँ त्यहाँ गाई चाहिँ आएर गाईले त्यहाँ दुग्ध दिन्थ्यो अनि त्यसरी चाहिँ पशुपति पत्ता लागेको भनेर पनि भन्नुहुन्छ नि, गाईले पत्ता लगाएको पनि भन्नुहुन्छ नि।
अब अहिलेसम्म त्यहाँको नाम के छ?
हजुर
पशुपति होइन।
पशुपति। हजुर
त्यसको नाम नै देवपतन, देवताले त्यहाँ गएर पतन भएको होइन, होइन।
हजुर देवपत। हजुर यो त नयाँ कुरा आयो नि त, अब हामीले सुनेको पशुपति त गौले पत्ता लगाएको भन्ने कुरा आयो।
पशुपतिको हजुरले गौले पत्ता त्यो पहिला मृगको रूप भएर ती भगवान्ले आफ्नो स्वरूपलाई छोडिदिनु भयो, ती अलप हुनुभयो।
हजुर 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 हजुर
अलप भइसकेपछि केही कालपछि कुनै गोठालाको गाईले गाई चराउन आउँथे होइन।
हजुर हजुर ए
गाई चराउन आएपछि अनि घरमा गएर दुध नदिने, अनि गोठालाले च्याउ गरेर बस्दाखेरि त्यहीँ गएर भगवान् शिवजीको जहाँ अलप हुनुभएको थियो त्यहीँ गएर दुध चढाउँदा रहेछन्।
हजुर हजुर। ए भनेको पहिला अलप हुनुभएको थियो, पहिला उत्पन्न भएर अलप हुनुभयो, पछिको हजुर कुनै कालखण्ड।
अलप हुनुभएको थियो कुनै कालखण्डमा अलप हुनुभयो, अनि कुनै कालखण्डमा गएर चाहिँ गोठालाहरू गाई चराउने भए जङ्गलमा होइन।
हजुर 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 हजुर
अनि गएर गाईले त्यहीँ दुध चढाउँदाखेरि यहाँ त के रहेछ भन्दाखेरि त्यहाँ उत्खनन गर्दाखेरि त्यहाँ एउटा ज्वाला भेटियो, शिव ज्वाला होइन।
ज्वाला भेट, शिव ज्वाला। हजुर
त्यसैलाई चाहिँ पशुपति भनेर त्यहाँ स्थापना भयो।
हजुर
त्यो ज्वालालाई माथि जान नदिनलाई पशुपतिको स्थापना भयो।
हजुर
त्यहीलाई शिवजीलाई पञ्चमुखी, अन्त जहाँ पनि चारमुखी हुन्छ, पशुपतिमा पाँचमुखी छ।
हजुर हजुर पशुपतिमा 5 मुख हुनुहुन्छ।
अब कसैले के भन्छन्, ब्रह्माजी पनि भन्छन्, पञ्चमुखी ब्रह्माजी पनि भन्छन्।
हजुर हजुर
तर ब्रह्मा विष्णु भनेको त इन्द्र भनेको ब्रह्मा विष्णु महेश्वर भनेको एउटै हो होइन।
एउटै स्वरूप हो
सृष्टि गर्नको लागि फरक भएको हो, त्यसलाई ब्रह्मा भन्न पनि सकियो, शिव भन्न पनि सकियो, वैष्णवानाम शिव विष्णु भन्न नि सकियो हो।
सृष्टि गर्नलाई। हजुर हजुर संहारकर्ता। हजुर
त्यसै कारणले पछि गाईले त्यहीँ गएर दुध दिएको कारणले त्यहाँ उत्खनन गर्दाखेरि एउटा शिवजीको ज्वाला रूपी चाहिँ ज्वाला भेट्यो।
हजुर हजुर
त्यसैलाई चाहिँ स्थापना गरेर पशुपति, जो पशुबुद्धि भएका छन् तिनीलाई पास फुकाइदिने भएको हुनाले उहाँको नाम के भयो?
हजुर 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 पशुपति, पशु बुद्धि भएका व्यक्तिहरूको पास, सांसारिक पास छुटाउने भएको कारण।
पशुपति, पशुपति बुद्धि भएका, सांसारिक पासमा भएका, पशु बुद्धि भएका, दुई खुट्टा टेक्दै मान्छे होइन, बुद्धि चाहिँ पशु भएका, ज्ञान नभएका, त्यस्ता कालाई पास फुकाएर तिनीहरूलाई चाहिँ मोक्ष दिने भएको हुनाले उहाँको नाम नै के भयो?
हजुर हजुर, बुद्धि चाहिँ नभएको
पशु बुद्धिलाई मोक्ष दिनुभएको हुनाले पशुपति भन्ने नाम रह्यो।
पशुपति। हजुर हजुर। अब हामी गोकर्णमै चर्चा गरी।
त्यसै गरी अब माता पार्वतीले म कहाँ बस्ने त, हजुरको सेवा गरेर त म बस्न पाउनुपर्छ भन्दाखेरि बक्षेश्वरी
हजुर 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 हजुर। बचेश्वरी चाहिँ कहाँ हुनुहुन्छ अहिले चाहिँ?
पशुपतिकै पूर्व भागमा अहिले जो पुल छ हो, भस्मेश्वर र यतातिर चाहिँ सूर्य कुण्डको यतापट्टि त्यो पुल तर्ने बित्तिकै बक्षेश्वरी छन्।
हजुर हजुर, सूर्यकुण्डको यतापट्टि। हजुर हजुर
अब तिमी त्यहीँ बस, जसले बागमतीको जल तिमीलाई चढाएर मलाई पनि जल ल्याएर चढाउला अनि त्यो मोक्ष होला।
हजुर
तिमीलाई जल नचढाएर तिम्रो पूजा नगरिकन म बेठा आयो भने त्यसले मोक्ष पाउँदैन भनेर पार्वती माता पनि बक्षेश्वरीको रूप लिएर अहिलेसम्म त्यहीँ हुनुहुन्छ। पशुपतिनाथ पनि त्यहीँ हुनुहुन्छ। पछि चाहिँ त्यसरी उत्खनन गरेर स्थापना भएको। यी विभिन्न कालखण्डमा भत्के होलान् मन्दिर, धेरै चाहिँ राजाहरूले पनि बनाए।
हजुर हजुर हजुर
तत्कालीन राजा वीरेन्द्रले पनि त्यसमा चाहिँ सुनको चाहिँ ढोका लगाउनु भएको थियो होइन, चाँदीको चाहिँ नि जलहरी चढाउनु भएको थियो हो।
हजुर
त्यस्ता त्यस्ता कालखण्ड धेरै बिते, धेरै चाहिँ धेरै मर्मत गरेका छन्, धेरै राजाका नामहरू आउँछन्।
हजुर हजुर
त्यसरी चाहिँ पशुपतिको चाहिँ उत्पत्ति र स्थापनाको चाहिँ त्यसरी चाहिँ भयो।
हजुर हजुर। अब पशुपतिको चर्चा त हामी फेरि अर्को कार्यक्रममा फेरि पशुपतिकै विषयमा रहेर चर्चा गर्छौँ। हामी आज विशेष गरी चाहिँ गोकर्णकै विषयमा चर्चा गरौँ होइन। गोकर्णको नाम गोकर्ण भनेर नाम छ नि, यसको चाहिँ इतिहास के होला त?
हजुर,
कहिले कुन कालखण्डबाट चाहिँ गोकर्ण भनेर नाम राखियो?
अलिकति प्रसङ्ग त पहिले पनि आइयो, श्रृङ्गेश्वर होइन।
हजुर, आइसक्यो। हजुर, श्रृङ्गेश्वर।
अनि भगवान् शिवले के भन्नुभयो त भन्दाखेरि यहाँभन्दा उत्तर बागमतीको छेउमा डिलमा त्यहाँ
हजुर, होइन, धेरैले एउटा कुरा के भन्नुहुन्छ भने गोकर्ण भनेको चाहिँ गोकर्ण जो श्रीमद् भागवतमा गोकर्णजी आउनुहुन्छ होइन प्रसङ्ग, त्यो उहाँ नै गोकर्णजीले चाहिँ त्यहाँ तपस्या गर्नुभएको भएर गोकर्ण भएको भनेर पनि कतिजनाले भन्नुहुन्छ होइन, विद्वानहरूका मुखबाट पनि त्यस्तो पनि सुनेको छु। के हो त खासमा वास्तविक गोकर्ण नाम चाहिँ कहाँबाट रहन गयो त?
अब श्रृङ्गेश्वरलाई त्यहाँ ल्याएर ब्रह्मा विष्णु इन्द्र आएर त्यहीँ तपस्या गरे, भगवानको स्वरूप देख्न पाऊँ भनेर धेरै ठुलो तपस्या गरे।
हजुर हजुर
अनि अब स्थापना गरेको इन्द्रले त्यहाँ स्थापना गरेको शिवलिङ्ग, ब्रह्माले चाहिँ नि विष्णुलाई पूजा गर्न लागेको, त्यहाँ पूजा भयो, अब स्थापना पनि भयो। त्यहाँपछि गोकर्णको नाम कसरी रह्यो भन्दा त्यहाँ चाहिँ तलाउ थियो।
हजुर
अनि शिवजीले पछि यसको नाम गोकर्ण पनि हुनसक्छ भनेर भगवान् शिवको मुखारविन्दबाटै भन्नुभएको थियो। अनि यता कृष्णले अर्जुनलाई तीर्थयात्रा पठाउनु भयो, बलरामलाई।
हजुर, बलरामलाई।
बलरामले तीर्थयात्रा गर्दाखेरि तुङ्गभद्रास्थाम गोकर्णेश्वर भनेर भनेको छ।
हजुर
र भागवतको महात्म्यमा गोकर्ण र धुन्धकारीको प्रसङ्ग आउँदाखेरि गोकर्णले तुङ्गभद्रा नदीमा चाहिँ भागवत सुनाएर धुन्धकारीलाई चाहिँ मोक्ष गराएको भन्ने कुरो आउँछ।
हजुर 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 हजुर, हो हो,
तुङ्गभद्रा नदी कहाँ हो भन्ने त्यहाँ प्रसङ्ग खुल्दैन।
छैन, खोल्दैको छैन।
शिवपुराणमा यति अध्याय भन्ने चाहिँ मैले अहिले सम्झन सकिनँ।
हजुर
तुङ्गभद्रास्थाम गोकर्णेश्वर भनेर बलरामले तीर्थ गर्दाखेरि गोकर्ण र तुङ्गभद्रा नदी सँगै भयो।
हजुर हजुर
त भनेको तिन, तिन भनेको सङ्गम, तिनवटा नदीको सङ्गम, बागमती, सूर्यमती र चन्द्रमतीको सङ्गमलाई नै तुङ्गभद्रावती नदी भनेको हुनसक्छ।
हजुर हजुर
र बलरामले त्यहाँ तीर्थयात्रा गर्दाखेरि शिवपुराणको प्रसङ्गमा त्यही तुङ्गभद्रा नदीमा गएर गोकर्णले धुन्धकारीलाई तारेको र त्यसलाई पितृमोक्ष धाम पनि भन्दछन् होइन।
हजुर हजुर
पितृमोक्ष धाम कसरी भयो भन्दाखेरि त्यहाँ गया भन्ने राक्षस थियो,
हजुर
देवदेवताले त्यहाँ तपस्या गर्न बसेका थिए। गयो भन्ने राक्षसले दुःख दियो, भगवान् विष्णुले गयो भन्ने राक्षसलाई त्यहाँ वध गर्नुभयो र भगवान् विष्णुले वध गर्दाखेरि त्यो गयो भन्ने राक्षस धेरै कोष परे पछि गएर उडेर गएर कहाँ खस्यो भन्दा दक्षिण गोकर्णमा खस्यो।
हजुर
अनि दाहिने पाउ चाहिँ भगवान विष्णुको त्यहीँ रह्यो र गयो भन्ने राक्षसलाई मारेको हुनाले भगवानको नाम नै गजाधर भनेर रह्यो। त्यही ठाउँलाई चाहिँ पितृमोक्ष धाम भनिन्छ। त्यसरी नामाकरण भयो र गोकर्णले पनि धुन्धकारी ती तार्या हुनाले नै पितृमोक्ष धाम भनेर नाम रह्यो भन्ने चाहिँ
ए भनेपछि गोकर्णको इतिहास पनि जे होस् तुङ्गभद्रा नदी भनेर पनि बागमती नदीलाई मान्न सकियो, त्यहाँ भएकी त्रिवेणी।
त्रिवेणी भएको हुनाले ती।
त्यहाँ त अब हामी त्यहाँ जान्छौँ, गोकर्ण धाममा जान्छौँ नि त।
हजुर,
गोकर्ण धाम दर्शन गर्न जाँदै गर्दाखेरि हामीले त्यहाँ एउटी मात्रै नदी देख्छौँ के, बागमती मात्रै देख्छौँ।
अब बागमती गोकर्णेश्वर भन्दा
हजुर
पूर्व उत्तरमा गएपछि एउटा बागमती आउनुभएको छ, अर्को सूर्यमती आउनुभएको छ, अर्को चन्द्रमती आएर त्यहाँ त्रिवेणी छ।
हजुर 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 हजुर
त्यसैलाई तुङ्ग, तको शब्दले तुङ्गा अथवा त्रिवेणी भन्ने बुझिने कारणले यतातिर बलरामले पनि तुङ्गभद्रा नदीकै जानुभयो र गोकर्णको चाहिँ दर्शन गर्नुभयो भन्ने शिवपुराणले बताएको अनुसारले गोकर्णले पनि धुन्धकारीलाई त्यहीँ मोक्ष गराएको अनुमान गर्न सकिन्छ।
त्रिवेणी। हजुर हजुर हजुर। अब नेपालमा त यति धेरै अब शिवका धामहरू छन् होइन, शिवलिङ्गहरू छन्, पशुपतिनाथ हुनुहुन्छ, ती सबै हुँदाहुँदै पनि गोकर्णलाई चाहिँ अति पवित्र मानिन्छ है। मान्न त मानेको छ, शास्त्रले त मानेको छ, प्रचार चाहिँ अलिकति कमै भए जस्तो लाग्छ। किन चाहिँ पवित्र छ, किन मान्छेले बुझिरहेका छैनन्, उहाँहरूलाई पनि बुझाउने तरिकाले चाहिँ भन्नुपर्दा किन जानुपर्छ गोकर्ण?
गोकर्णको महिमा धेरै ठुलो छ, अहिले ओझेलमा परेको छ।
हजुर हजुर।
गोकर्ण किन चाहिँ प्रसिद्ध छ भन्दाखेरि भागवतको उतातिर गएर प्रहलादजीलाई, प्रहलादजीको बाउको नाम
हिरण्यकश्यप।
हिरण्यकशिपु, हिरण्यकशिपुलाई वध गर्दाखेरि अथवा मोक्ष गराउँदाखेरि प्रहलादजीलाई अब तिमी मेरो बाउले चाहिँ अगति भए भनेर प्रहलादजीले प्रश्न गर्नुभयो भागवतको कुरा।
हजुर हजुर।
मेरो हातबाट जो वध हुन्छ त्यो कहिले पनि अगति पर्दैन, त्यो मोक्ष भइसक्यो। अब के हुन्छ त भन्दाखेरि कसैलाई एउटा नियम बसालेन भने नियम उल्लङ्घन हुन्छ, लोकले भन्छ। त्यस कारणले तिमी एक वर्षसम्म बाबुको क्रिया गर अथवा तपस्या गर भन्दाखेरि भगवान् नरसिंह पनि कहाँ जानुभयो भन्दा शीतल खोज्दै जानुभयो। कहाँ जानुभयो भन्दा जहाँ शिव हुनुहुन्थ्यो। शिव र विष्णुको भेट भएको ठाउँलाई के भन्छन्? वैष्णव तीर्थ भन्दछन्।
हजुर हजुर।
वैष्णव, जहाँ वैष्णव तीर्थ छ त्यो शिव र चाहिँ नि विष्णु नभई वैष्णव तीर्थ हुँदैन।
भन्दैन।
त्यो क्षेत्र एकदम उत्तम क्षेत्र हो।
हजुर।
भागवतले के भन्छ? वैष्णवानाम यथाशम्भु।
यथाशम्भु। हजुर।
अग्रगण्य चाहिँ नि वैष्णव को त भयो? शिव हुनुभयो।
शिवजी हुनु। हजुर।
अब अहिलेका वैष्णवले के गर्छन्? शिवलाई नमान्ने अनि वैष्णव हो हामी विष्णुलाई मान्ने भन्छन्, त्योलाई वैष्णव भनिँदैन भागवत अनुसारले, होइन?
हजुर। भागवत अनुसारले।
हामीले भने होइन, भागवतले भनेको कुरा।
हजुर हजुर।
त्यहाँबाट प्रहलादजी गएर कहाँ तपस्या गर्नुभयो त भन्दा जहाँ गएर विष्णु र शिव बस्नुभएको थियो शिवपुरीको काखमा, त्यहाँ गएर प्रहलादजी धेरै तपस्या गर्नुभयो र प्रहलादजीको तपस्याले खुसी भएर शिवजीले दर्शन दिनुभयो। दर्शन दिँदाखेरि के हो? ठुलो हाँसो गर्नुभयो आफ्नो भक्त देखेर। त्यसलाई अट्टहास भन्छ। अट्टहास भनेको लामो हाँसो। लामो हाँसो हाँस्दाखेरि शिवजीको मुखबाट एउटा सेतो किसिमको फिँज आयो।
हजुर
त्यो नै के भयो त भन्दाखेरि शक्तिरूपा बागमती भएर बागबाणीबाट, शिवजीको बागबाणीबाट निस्किएकी फिँज, सेतो फिँज भएर बगेको हुनाले तिनलाई के भयो त?
हजुर हजुर।
नामै रह्यो बागमती।
बागमती। हजुर हजुर
त्यही बागमती बगेर धेरै सुन्दरी जल हुँदै हुँदै आउँदाखेरि गोकर्णमा आइपुग्दाखेरि त्यो तीर्थ चाहिँ कस्तो बन्यो? उत्तम तीर्थ बन्यो। त्यही बागमतीमा फेरि सूर्यमती र चन्द्रमती मिसिँदाखेरि त्यसलाई त्रिवेणी तीर्थ भयो। त्यसैलाई भनियो पितृमोक्ष धाम। उतातिर विष्णु भगवान्ले गयासुरलाई चाहिँ वध गर्नुभयो हो, उतातिर आएर गोकर्णले धुन्धकारीलाई तार्नुभयो।
हजुर हजुर
यतातिर गएर चाहिँ पाँच पाण्डवहरूको सबै काम सिद्धियो। भगवान् कृष्णजी आफ्नो धाममा जानुभयो, पाँच पाण्डवहरू स्वर्ग जान लागे। कुन बाटो भन्दाखेरि बद्रीको बाटो गएर केदारनाथमा गए।
हजुर।
केदारनाथमा जाँदाखेरि उनले भयङ्कर एउटा चाहिँ नि महिषासुर देखे।
के रहेछ त भनेर महिषासुरलाई समाउँदाखेरि दुई टुक्रा भयो। शिर चाहिँ त्यहीँ बस्यो, टाउको चाहिँ उत्तरतिर गएर अहिले मान्छेले डोलेश्वर भन्छन् होइन, गोकर्णेश्वरमा आएर आउँदाखेरि सँगै त्यसैलाई हेर्दै हेर्दै पक्डिँदै पक्डिँदै आउँदाखेरि गोकर्णेश्वरमा आएर उनीहरूले पनि के गरे त भन्दा पितृको कार्य नगरिकन स्वर्ग जान पाइने रहेछ भनेर त्यहाँ पितृको कार्य गरे पाण्डवहरूले।
हजुर। ए पाण्डवहरूले पनि स्वर्ग जाने क्रममा चाहिँ केदारनाथ पुगेर अनि त्यहाँबाट फर्केर आएर फेरि गोकर्णमा श्राद्ध गरे, पितृमोक्ष गरे, पितृलाई तारण गरे।
पुगेर फेरि अनि पितृमोक्ष गरे, पितृलाई तारे। यहाँ के थियो त त्यति बेलासम्म भन्दाखेरि तलाउ थियो।
हजुर।
केमा आए? डुङ्गामा आए।
ढुङ्गामा।
डुङ्गा कसले चलायो भन्दा भीमसेनले।
हजुर।
अनि भीमसेनले डुङ्गा चलाएर आए। अब त जानु पर्यो स्वर्ग भनेर जाँदै जाँदै गर्दाखेरि तलाउ कहाँ गएर मेट्यो भन्दाखेरि भीमढुङ्गा भन्ने त्यो ठुलो पहाड छ, त्यहाँ गएर भीमले डुङ्गा अडाएको हुनाले अहिलेसम्म अपभ्रंश भएर भीमढुङ्गा भीमढुङ्गा।
यो चाहिँ कुन जिल्लामा कहाँनिर पर्छ यो?
यो बागमती के अरे काठमाडौँ जिल्ला नै हो,
काठमाडौँमै पर्छ है भीमढुङ्गा। हजुर हजुर।
सायद तारकेश्वर चाहिँ नगरपालिका पर्ला।
हजुर हजुर।
त्यहाँ अहिलेसम्म भीमले डुङ्गा त्यहीँ राखिदिनु भयो पाँच भाइले। अब त्यहाँभन्दा माथि त डुङ्गा जाने कुरो भएन, तलाउमा मात्रै डुङ्गा चलाउने कुरा भयो। त्यहाँबाट पहाडमा हिँडेर गएर डुङ्गा त्यहीँ छोडिदिनु भएको हुनाले भीमको डुङ्गा छोडेको ठाउँ हुनाले अहिले अपभ्रंश भएर भीमढुङ्गा भीमढुङ्गा, कसैले भीमको ढुङ्गा पनि भन्छन्। त्यो ठाउँलाई के रह्यो त?
हजुर
भीमढुङ्गा भनेर रह्यो। त्यहाँबाट उक्लिएर गएर अनि स्वर्गद्वारी महाप्रभु अहिले जहाँ भयो त्यही बाटो गएको हुनाले पाँच पाण्डव गएको बाटो भएको हुनाले अहिलेसम्म स्वर्ग जाने द्वारी स्वर्गद्वारी भनेर नामाकरण चाहिँ त्यसरी भएको।
हजुर। हजुर। स्वर्गद्वारी।
र यो गोकर्णको महिमा यसरी द्वापर युगमा अनि त्रेतायुगमा त रावणले तपस्या गरिहाल्यो होइन।
हजुर हजुर हजुर।
सत्ययुगमा ब्रह्मा विष्णु महेश्वर के अरे इन्द्रले तपस्या गर्नुभयो, अब सत्य त्रेता। द्वापर युगमा आएर भगवान् कृष्णले चाहिँ त्यहाँ आएर आफ्नै छोराको चाहिँ बुहारी भित्र लानुभयो हो।
हजुर हजुर। त्यसको प्रसङ्ग अलिकति सुनाइदिनु न के छ?
त्यसको प्रसङ्ग अब भगवान् कृष्ण प्रद्युम्नको विवाह गर्न भनेर कोसित भन्दाखेरि बाणासुरको छोरी होइन, बाणासुरको छोरीसित बिहे गर्ने।
हजुर हजुर। बाणासुरकी छोरी। हजुर।
बाणासुरको छोरो को थियो त भन्दा महेन्द्र दमन।
महेन्द्र दमन।
महेन्द्र दमन नाम किन रह्यो भन्दा इन्द्रलाई शुद्ध दमन गरेर जितेको।
हजुर
अनि इन्द्र आदि देवदेवताले के भने भन्दाखेरि तिमीले जित्यौ, तिम्रो नामै महेन्द्र दमन रह्यो होइन।
हजुर।
इन्द्रलाई जितेको महेन्द्र भनेको इन्द्रलाई जितिसक्यो, तिम्रो नाम महेन्द्र भयो।
महेन्द्र इन्द्र। हजुर।
तिमी गएर यो स्वर्गभन्दा त कान्तिपुरै राम्रो छ, तिमी गएर त्यहाँ बस भनेपछि महेन्द्र दमनले राम्रो ठाउँ रोजेर यहाँ आए।
हजुर
र यतातिर बाणासुर पनि आएर पालुङ तिस्टुङ पालुङमा राज्य थियो भन्ने कुरो पनि छ।
हजुर
अनि बानेश्वरमा नै राज्य गरे हुनाले बानेश्वर रह्यो भन्ने पनि छ होइन। कुनै प्रसङ्ग केही छ, केही प्रसङ्ग केही छ, नेपालमै हो।
हजुर
आएपछि प्रद्युम्नको बिहा गर्ने, उता बाणासुरको छोरी प्रभावतीसित बिहा गर्ने प्रसङ्ग थियो।
हजुर।
अनि यतातिर गएर सूर्यकेतु राजाले पनि भगवान् कृष्णको दर्शन पाऊँ भनेर यहाँ तपस्या गरिरहेका थिए। अनि उतातिर प्रद्युम्न आइसकेपछि उता ऋषि नारदजीले प्रद्युम्न त चाहिँ महेन्द्र दमनसित लडाइँ गर्दैछन्, प्रभावतीलाई बुहारी बनाएर ल्याउँदै छन् भनेपछि हजुर जानु पर्दैन भनेर उतातिर सम्झाउनु भयो। कसले? के ऋषिले?
हाम्रो नारदजीले।
नारद ऋषिले सम्झाउनु भयो र भगवान् कृष्ण पनि आउनुभयो।
हजुर। हजुर
त्यति बेला त यहाँ तीन किसिमको तलाउ थियो। अनि चोबारमा गएर चाहिँ आफ्नो सुदर्शन चक्र छोड्नुभयो, त्यहाँबाट पानी पठाउनु भयो। अनि कटुवाल त आउनुभयो। अब त्यहाँ गएका नागसागलाई चाहिँ नि वासस्थान हो टौद र कटुवाल दमा बनाउनु भयो। त्यहाँबाट खोल्दै आउनुभयो। पशुपतिमा पनि ठुलो चाहिँ उ थियो, खोल्नुभयो। अनि यहाँ भृगुवर्णी जहाँ भृगु ऋषिले तपस्या गरेका थिए, भृगुपात भन्दछन्, त्यसलाई अपभ्रंश भएर अहिले भृगुवर्णी भन्दछन्। अनि भगवान् कृष्ण त्यहाँ आउनुभयो। अनि उतातिर प्रद्युम्नले लडाइँ गर्नुभयो, धेरैसम्म लडाइँ गर्नुभयो। इन्द्र दमनलाई, महेन्द्र दमनलाई जित्न सक्नु भएन। अनि उतातिर गएर ऋषि नारदजीले यसका चाहिँ सहायक राक्षसहरू छन्, शङ्खासुर र कच्छपासुर। यिनीहरू बागमतीको नदीले को पानीले गर्दाखेरि यिनीहरू मर्दैनन्।
हजुर हजुर
त्यो पानी कस्तो छ भन्दाखेरि शिवजीले वरदान दिनुभएको छ, जसले बागमतीको नदीको चाहिँ नि पानी पिउँछ भने त्यो मोक्ष हुन्छ भन्ने छ, मर्दैनन्।
हजुर
त्यस कारणले यिनीहरूलाई पाखा लाउनु पर्छ अनि मात्रै मर्छन् भनेर प्रद्युम्नलाई भनेपछि शङ्खरासुर र कच्छपासुरलाई पाखा लगाएर बाण हानेपछि तिनीहरू वध भए र महेन्द्र दमन चाहिँ भगवान् प्रद्युम्नको शरणमा परे र प्रभावतीलाई बिहा गर्नुभयो।
हजुर
भगवान् कृष्ण पनि आउनुभयो। उतातिर सूर्यकेतु राजाले भगवान् कृष्णको आफ्नो राज्य छोडेर यहाँ आएर तपस्या गरेका थिए, दर्शन गर्ने ठुलो इच्छा गरेका थिए।
हजुर
त्यति हुँदाहुँदै महेन्द्र दमनले सूर्यकेतु राजाको छोरीलाई ईर्ष्या गरेको थियो।
हजुर हजुर
त्यहाँबाट भागेर गएर चन्द्रावती तपस्या गर्न लागिन्। म भगवान् प्रद्युम्नलाई चाहिँ वर पाऊँ भनेर बसेको, महेन्द्र दमनले मलाई चाहिँ नि हरण गर्न लाग्यो, हे भगवान् भनेर तपस्या गरेका थिइन्। उनको नाम थियो चन्द्रावती।
हजुर
उनले तपस्या गरेका ठाउँबाट बगेको नदीलाई अहिलेसम्म चन्द्रमती भनेर नामाकरण भएको छ।
चन्द्रमती। हजुर
सूर्यकेतु राजाले तपस्या गरेर बगेको नदीलाई अहिलेसम्म सूर्यमती नामाकरण भएको छ।
हजुर
जब महेन्द्र दमनलाई उतातिर शरणमा गए अनि सूर्यकेतु राजाले अब मैले त मेरी छोरी दिन पनि नपाउने भएँ, भगवान् कृष्णको पनि दर्शन गर्न नपाउने भएँ भनेर तुरुन्तै रातको बिचमा मूर्ति बनाउने मूर्तिकार को रे?
हजुर
विश्वकर्मा।
विश्वकर्मा।
भगवान् विश्वकर्मालाई सम्झिनुभयो।
हजुर हजुर
उतिखेरी एक रातमै अनिखेरि मूर्ति बनाउनु पर्यो भगवान् विष्णुको भन्दाखेरि अनि मूर्तिकार विश्वकर्माले नै एक रातमा जो मूर्ति बनाउनु भयो अहिले के छ भनेर बुढालिनी कण्ठ, भगवान् विष्णुको र शिवको रूप। नीलकण्ठ भनेको भगवान् शिवले बिख खाँदाखेरि कण्ठ निलो भएको, बुढालिनी कण्ठ भन्दाखेरि विष्णु, विष्णु र शिवको एउटै स्वरूपको मूर्ति बनाएर विश्वकर्माले बनाइदिनु भयो।
हजुर हजुर
अनि झसक्क लाएर भगवान् कृष्णले सम्झिनु, ओहो मेरो मूर्ति त त्यहाँ रहेछ भनेर अनि दर्शन गर्न भनेर सूर्यकेतु राजा आफ्नो भक्तलाई दर्शन गर्नलाई दिनलाई भगवान् कृष्ण पनि त्यहाँ पुग्नुभयो र चन्द्रावती र प्रभावतीको त्यहाँबाट विवाह गरेर
विवाह पनि गोकर्णैबाट भयो।
गोकर्णैबाट
अब अलिकति यहाँ बुढा नीलकण्ठको प्रसङ्ग निक्लिहाल्यो होइन, हजुरलाई सोध्न मन।
विवाह गरेर भगवान् कृष्ण र प्रद्युम्न सूर्यकेतु राजाको जहाँ राज्य लुटिएको थियो त्यहीँ लिएर गएर सूर्यकेतु राजालाई पनि राज्य उपलब्ध गराउनु भयो।
हजुर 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 हजुर
त्यसै कारणले त्यहाँबाट चाहिँ सूर्यकेतुले थापेको हुनाले श्वेतवराह कल्प अहिलेसम्म अब कर्मकाण्ड गर्नेहरूले श्वेतवराह कल्पे भनेर अहिलेसम्म चलेको छ।
श्वेत बराह। हजुर हजुर श्री श्वेत बराह कल्प। हजुर हजुर सङ्कल्प
भरतवर्षे भरतखण्डे जम्बोद्वीपे श्वेतवराह कल्पे हो त्यसो भन्ने।
हजुर हजुर हजुर।
अनि
अनि बराह क्षेत्र धाम त पूर्वमा छ भनेर हाम्रो जगतगुरुजी महाराजले उहाँ चाहिँ त्यत्रो धामै छ है, गुप्त बराह पनि छ, बराह क्षेत्र भनेको चाहिँ यहाँ हो भनेर भन्नुहुन्छ नि।
बराह क्षेत्र भनेको अब यतातिर गएर चाहिँ देवघाटमा
फेरि हजुरले यहाँ पनि भन्नुभयो होइन।
पनि बराह छ, बराह क्षेत्र छ।
हजुर हजुर कुन बराह क्षेत्रलाई चाहिँ पक्का बराह क्षेत्र?
अब यो सेत बराह भनेको अहिलेको कल्प भयो। बराह रूप चाहिँ धेरैवटा छन्, धेरै कल्पमा बराह भएका छन्।
हजुर हजुर होइन, अब पूर्वमा भएको, हजुर पूर्वमा भएको बराह क्षेत्रलाई पनि श्वेत बराह क्षेत्र धरतीको पहिलो तीर्थ भनेर भन्नुहुन्छ नि त।
यो चाहिँ सेत बराह हो।
त्यो हुँदाखेरि चाहिँ के हो त कुरो भन्ने कुरो?
अब यहाँ आएपछि चाहिँ के थियो, त्यो चाहिँ गर्मी ठाउँ थियो, यहाँ चाहिँ शीतल ठाउँ थियो, यो हिमालय पर्वत हो।
हजुर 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 हजुर
अनि जब हिरण्याक्षसित वध गर्ने बित्तिकै प्रभुलाई चाहिँ धेरै गाह्रो भयो र शीतल हिमवत खण्डमा आएर आराम लिनको लागि चाहिँ आएको चाहिँ बताइन्छ बराह।
हजुर
अनि त्यही ठाउँमा त्यसैको शिरमा चाहिँ चन्द्रावतीले तपस्या गरेको हुनाले चन्द्रमती भनेर नदी बग्यो। सूर्यकेतु राजाले तपस्या गरेको हुनाले सूर्यमती भयो।
सूर्यमती।
प्रहलादजीले तपस्या गरेर अट्टहास भगवान् शिवले हाँस्नु भएको फिज निस्केको भएर बागमती नदी भयो।
बागमती भयो।
यी एकदम शुद्ध नदीहरू हुन्।
हजुर
अनि रुद्रमती भनेको जब चाहिँ रावणले चाहिँ तपस्या गरेको थियो गोकर्णमा शक्ति प्राप्त गर्नको लागि, भगवान् शिवजीले चाहिँ उसलाई पत्याउनु भएन।
हजुर
अनि नपत्याइसकेपछि उसले बलजफत गर्यो। अनि रुद्र रूप लिएर आउनु भएर आँसु निस्केको हुनाले रुद्रमती बग्यो। पछि चाहिँ शिवताण्डव स्तोत्र चाहिँ रावणले पढेको हुनाले शिवजीलाई एकदम खुसी लागेर पछि दर्शन दिएर उसले मागेको वर दिनुभयो।
हजुर।
यो चाहिँ गोकर्णको यति ठुलो महिमा छ।
गोकर्णको हजुर हजुर।
सत्य, त्रेता, द्वापर होइन। अब कलीमा त त्यो सत्यमा पनि देवदेवताले गरे होइन, अब त्रेतामा पनि राम पनि यहाँ आउनुभयो।
कलीमा होइन, यो सबै हेरिरहँदाखेरि चाहिँ अहिलेको अवस्थामा चाहिँ गोकर्णलाई अब देवताहरूले आएर भगवान् स्वयंले आएर पनि तपस्या गर्नुभएको भन्नुभयो होइन। अहिलेको अवस्थामा हेर्दा गोकर्णमा एकजना दुईजना पनि साधु सन्त पनि त्यहाँ हुनुहुन्छ जस्तो लाग्दैन मलाई है। देखे त्यसरी देखे एकजना एकजना त हुनुहुन्छ बस्नु भएको छ, तर पनि एउटा जुन महिमा जुन प्रचार अनुसारले चाहिँ साधु सन्त तपस्या गरेर बस्नुपर्ने त्यो चाहिँ अवस्था त्यहाँ भइरहेको देखिँदैन। यसको कारण चाहिँ के होला?
अब महत्त्व चाहिँ जसले महत्त्व बुझ्दछ त्यसले काम गर्छ होइन।
हजुर हजुर
अब प्रचारको लागि पनि ओझेलमा परेको होला।
हजुर
अब हामी तपाईँ जस्ता गुरुजीहरूले प्रचारमा लाग्नुभएको छ, यो प्रचार भएपछि त्यसको चाहिँ अलिकति प्रचार पनि होला, सर्वसाधारणले कुरो पनि बुझ्लान् होइन।
हजुर हजुर
जो मान्छे लागेको छ त्यसले बुझ्ने कुरा हो, जो धार्मिक छ जसलाई चासो छ उसले खोजेर हिँड्ने हो।
हजुर
हो, अहिलेसम्म मैले यो बताउन पाएको थिएन, जसलाई चासो थिएन हो।
हजुर
अब म त पढेको विद्वान त होइन है, जो अलिअलि मैले लेख पाएँ पुराणमा, मेरो मनगणन्त्य कुरा त यी होइनन् होइन।
हजुर हजुर हजुर।
अब शिव पुराणमा भएका कुरा, भागवतमा भएका कुरा, नेपाल महात्म्यमा भएका कुरा, वराह पुराणमा भएका कुरा होइन।
होइन अहिले चाहिँ हजुर अहिले चाहिँ यस्तो छ क्या बुवा, कस्तो भने यो चमत्कारमा धेरै विश्वास गर्ने होइन, शास्त्र पढ्ने फुर्सद कसलाई छ र अहिले होइन, चमत्कारमा विश्वास गर्ने अनि त्यो चमत्कार केही भइहाल्यो भने त्यहाँ भिड बढ्ने त्यो छ क्या अवस्था। त्यहाँको चाहिँ गोकर्णेश्वर धाममा चाहिँ केही अब चमत्कार भनौँ न, त्यस्तो खालको चमत्कार अथवा केही त्यस्ता चाहिँ दिव्य शक्तिहरूको आभास भएको अथवा कसैको चाहिँ जीवनमा त्यसरी परिवर्तन भएको त्यस्ता केही उदाहरण। अब हजुर त धेरै वर्षदेखि त्यहाँ हुनुहुन्छ नि त, त्यो हुँदाखेरि चाहिँ त्यस्ता चमत्कारहरू केही छन् त?
अब श्रृङ्गी ऋषिले पनि तपस्या गरे हो गोकर्णको आसपासमा।
हजुर हजुर हजुर
श्रृङ्गी ऋषि बसेको हुनाले सिस्नेरी भन्ने अहिलेसम्म नाम छ होइन।
हजुर हजुर। ती त अगाडिका कुरा भयो, अहिले क्या तत्कालका कुरा मैले गर्दैछु।
त्यो लतुर अब त्यहाँ चाहिँ भृगु बर्ने भन्ने भृगु ऋषिले तपस्या गरेका ठाउँ हो, गुफा त अहिले पनि छ।
हजुर हजुर
भृगुपाद जसले सो इच्छा मरण गरेर भृगु ऋषिले तपस्या गरेका ठाउँबाट हाम फालेर मृत्युवरण गर्छ भने त्यसले कहिले पनि जन्मनु मर्नु पर्दैन भनेर नेपाल महात्म्यले भन्छ।
हजुर हजुर।
अब भैरव रिसाल भन्ने भैरव भन्ने एकजना कवि हुनुहुन्थ्यो, उहाँले त्यही नै ज्ञान पाएर होला त्यहीँबाट चाहिँ हाम फालेर मृत्यु भैरव अर्याल त्यहीँबाट चाहिँ हाम फालेर मृत्युवरण गर्नुभयो।
भैरव अर्याल। हजुर हजुर
उहाँले पनि कवि भएको हुनाले ज्ञान प्राप्त गर्नुभयो होला, वैराग्य आयो होला होइन।
हजुर हजुर
शरीर भनेको पञ्चभौतिक हो, यसको के माया छ र होइन।
हजुर
यो जीवित छौन्जेल मात्रै हो, गएपछि त के हो, तेज तेजमै गएर मिल्छ, माटो माटैमा गएर मिल्छ हो।
हजुर हजुर
आफ्नो ठाउँमा गएर उहाँले ज्ञान प्राप्त गरेर होला, उहाँले पनि त्यहीँबाट चाहिँ आफ्नो स्वैच्छिक मरण गर्नुभयो र उहाँको पनि राम्रो गति भयो होला। यो कुरा बुझ्नु पर्यो होइन।
हजुर हजुर
कसैलाई गएर त्यहाँबाट हाम फालेर मर भन्ने हाम्रो उद्देश्य होइन।
हजुर
ज्ञान प्राप्त गरेपछि शरीर त केही होइन नि। कोही काशीवास गएका छन्, कोही देवघाटमा गएछन्, कोही बद्रीमा गएछन् हो, कोही केदारमा गएका छन्।
हजुर
के भन्दाखेरि यो शरीर केही होइन रहेछ भन्ने ज्ञान प्राप्त भइसकेपछि यो शरीर त केही होइन नि। कस्ता कस्ता साधुहरूले, कस्ता कस्ता ऋषिहरूले हावा खाएर गरेका छन्। प्रहलादजीले नै कतिसम्म भोकै बस्नुभयो हो, प्राप्त गर्नुभयो होइन।
हजुर
उता ध्रुवले चाहिँ तपस्या गर्नुभयो होइन, कति दिन खानु भएन।
हजुर हजुर।
यो शरीर जसले यो शरीर सम्बन्धी केही होइन भनेर जसले ज्ञान प्राप्त गर्छ त्यसलाई यो शरीर भनेको केही होइन।
अनि हाम्रो यो पितृहरूलाई सम्झिनु सम्मान गर्नु चाहिँ किन आवश्यक छ त?
पितृ भनेको चाहिँ एउटा मृत्युपछि हामी पितृ भन्छौँ।
हजुर
एउटा मृत्यु नभए पितृ हुन्छन् होइन।
हजुर
बाउ आमा, हजुर बाउ हजुरआमा, यी बोल्नेवाला पितृ देउता हुन्, देखिने पितृ।
हजुर
किन चाहिँ गर्नु पर्यो त भन्दाखेरि पितृसत्ता मातृसत्ता तिनीहरूको एउटा सम्झना नगर्यो भने होइन परम्परा नै हराउँछ।
हजुर।
भागवतमा पनि कति किसिमका चाहिँ
प्रसङ्गहरू छन्। हजुर हजुर।
प्रसङ्गहरू छन्। सबै प्रसङ्गहरू के छ, इतिहासमै छन्, इतिहासमै छन्।
इतिहासमा छ।
कति राजाका चाहिँ प्रसङ्ग छन्, कति देवताका प्रसङ्ग छन्। अब ध्रुवको कुरा पनि भागवतमै छ, प्रहलादको कुरा पनि भागवतमै छ, कति कति राजाहरूको कुरा पनि भागवतमै छ हो।
अनि कति पुराणहरूले पनि त्यही कुरा हुन्छ। अनि प्रहलादजीलाई चाहिँ किन त तपस्या गरेर बाउको क्रिया गर्ने हो भन्नुभयो त भन्दाखेरि संसारमा सबै कुरा हराउँछ, हराएपछि के हुन्छ त भन्दा केही पनि रहँदैन, इतिहास रहँदैन।
हजुर
त्यसै कारणले पितृ मोक्ष धाम जो गर्न हो। पितृको कति हुन्छ भन्दाखेरि हाम्रो एक दिन हुन्छ। पितृको कति हुन्छ भन्दाखेरि एक वर्षमा एक दिन हुन्छ। एक दिन गरेकोले एक दिनमै खान पुग्ने हुनाले एक वर्षमा आउँछ। हामीलाई एक वर्ष लाग्छ 365 दिन।
हजुर। ए भनेको हामीले पितृलाई एक दिन दिएको चाहिँ पितृहरूले एक वर्ष खान पुग्छ।
देवताहरूको 6 महिना, एक वर्ष पितृ हाम्रो एक वर्ष, पितृहरूको एक दिन,
ए हजुर हजुर, हाम्रो एक वर्ष पितृहरूको एक दिन।
एक दिन। उहाँहरूको त हामीले त दिनदिनै दिउँ नि त, एक वर्षमा दिए पनि उहाँहरूको एक दिन हो।
हजुर हजुर हजुर
हाम्रो पो 365 दिन एक वर्ष भयो त।
हजुर हजुर। ए हजुर हजुर, हाम्रो एक वर्ष उहाँको एक दिन भयो होइन, अनि एक वर्षमा एकचोटि दियौँ भने हामीले वर्ष दिनको दियौँ।
अब देवताहरूको चाहिँ 6 महिना भयो हो, उत्तरायण र दक्षिणायन होइन भयो।
हजुर हजुर, दक्षिणायन। हजुर हजुर
देवताहरूलाई सम्झिन पऱ्यो भने 6-6 महिनामा दिनु पऱ्यो है।
हजुर,
हामी माघे सङ्क्रान्ति भन्छौँ, सामुनी सङ्क्रान्ति भन्छन्, भगवान्को पूजा गर्छौँ हो। अनि अब पूजा गर्ने भने शिलाको पूजा गर्ने त दिनदिनै गर्नु पऱ्यो, किनभने हाम्रो पञ्चभौतिक शरीर भएको हुनाले पाञ्चायन पूजा गर्नु पऱ्यो।
होइन
गणेश हो, भास्कर देवी, विष्णु शिव होइन। हामी पञ्चतत्वै बन्या हुनाले त्यही 5वटा तत्त्वको पूजा गर्छौँ हामी पनि होइन, पाञ्चायन पूजा हो।
पाञ्चायन पूजा। अब नि यो श्राद्ध गर्ने पितृकर्म गर्ने चाहिँ अहिले चाहिँ कस्तो छ भने औपचारिकता मात्रै निभाउने जस्तो त्यस्तो अवस्था देखिएको छ होइन। वास्तविक अर्थ चाहिँ के हो त अहिलेका युवाहरूलाई केही सन्देश दिनु पर्दाखेरि, हजुरले भन्नु पर्दाखेरि होइन, श्राद्ध पितृकर्म गर्नुपर्छ भनेर चाहिँ एउटा सुझाव दिनुपर्दा चाहिँ किन गर्नुपर्छ त?
म पनि जिज्ञासु थिएँ, मेरो आफ्नै अब यो भनेर नभन्नु, आफ्नो इष्टमित्रमा बद्री केदार गएर आएपछि श्राद्ध गर्नु पर्दैन भन्ने कुरा भयो।
हजुर हजुर हजुर
म निमन्त्रणामा गएको, अनि पुरेत बालाई नौसान पर्छ भनेर डालोमा सिधा हाल्नुभएको छ।
हजुर हजुर
सोह्र श्राद्ध अथवा चाहिँ पार्पण श्राद्ध भनेको 5वटा सिधा हुन्छ, 4वटा ब्राह्मण थापिन्छ, एउटा भूस्वामी हुन्छ।
हजुर हजुर।
अब अनेकौँ विधिले अनेकौँ गर्छन्, त्यो विधि छैन। 5वटा ब्राह्मण भनेको 5 भाग, एउटा भूस्वामी भनेको भूमिपति।
भूमिपति,
को हो भूमिपति?
भूमिपति
अब यता गीतामा जाने भयो भनेदेखि भगवान् कृष्णले राजाको स्वरूप नै म हुँ भनेको छ।
म भन्नुभएको छ। भूमिपति भनेको अब यतापट्टिबाट मान्दा राजा हो, अहिले त राजै छैन,
भूमिपति भनेको राजा हो होइन। अब राजा भनेको त्यो राजा छैन भन्न मिल्दैन, राज्य सञ्चालन गर्ने राजा हो।
राज्य सञ्चालन गर्ने राजा हो।
जसले राज्य राम्रोसित सञ्चालन गर्छ त्यो राजा हो।
हजुर हजुर, राजा भएको।
बिएन पनि राजा भएको थियो, त्यसलाई राजा मानिएन होइन।
हजुर,
अब अहिले सबै चाहिँ राज्य गर्ने सञ्चालन गर्ने सबै बिएनका स्वरूप छन्। अब यतातिर नजाउँ, राजनीतितिर हामी नजाउँ होइन।
त्यतातिर नजाउँ। हजुर हजुर
श्राद्ध भनेको जिज्ञासा, त्यहाँ गएर गर्दाखेरि पिण्ड दिनु पर्दैन कसले भन्यो भन्दाखेरि यसै भनेको थियो भन्ने कुरा भयो। अनि कहाँ छ लेखित, कहाँ छ भन्दाखेरि होइन हजुर मैले ब्राह्मणको वचन पाएँ, अर्को वर्षदेखि पिण्ड दिन्छु भन्नुभयो होइन, पिण्ड दिन थाल्नुभयो।
हजुर
अनि यो किन दिनुपर्छ त भन्दा हाम्रो स्वयं मात्रै आर्जेका धनहरू छैनन् होइन।
हजुर।
अनि बाउ बाजे हजुरबाजेदेखिका धनहरू हुन्छन्, त्यो शेष हामीले खाइराखेका हुन्छौँ होइन। उहाँहरूले पनि आशा गरिरहेको हुनुहुन्छ होइन। देवी भागवतले के भन्छ भन्दा पुत्र छैन भने स्वर्ग छैन भन्छ देवी भागवतले होइन। पुत्र भनेको के हो भन्दाखेरि एकातिर लौकिक पुत्र, अर्कोतिर चाहिँ ज्ञान पुत्र।
लौकिक पुत्र। हजुर,
ज्ञान प्राप्त भयो भने त्यो लौकिक पुत्र नभए पनि भयो, सबैमा ज्ञान हुन सक्दैन होइन।
के फरक परेन। हजुर
त्यस कारणले के हो नि त पितृको आइरहेको त्यो धन त हामीले पाएका हुन्छौँ, त्यो अंश त आइरहेको हुन्छ। कसको सन्तान? फलानाको। भागवतमा नै आउँछ भगवान् कृष्ण कसको सन्तान, राम कसको सन्तान, राजा कसका सन्तान भन्दै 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 आएर नाम त रह्यो।
हजुर,
नामाकरण भएपछि त्यो अंश पनि, धनको अंश पनि हामीलाई आयो भन्दाखेरि ज्ञान प्राप्त गरेर गइसकेका छन् त मोक्ष हुन्छ होइन। ज्ञान प्राप्त नभएको हुनाले पितृलोकमा बसेका हुन्छन्। अनि कहिले चाहिँ मेरा छोरा नातिले तर्पण पिण्ड देलान् र म खाउँला भनेर बसेका हुन्छन्। त्यस कारणले यो अति आवश्यक छ, अति आवश्यक छ।
श्राद्ध।
किन भन्दा 3 पुस्ताको श्राद्ध गर्न एकदम आवश्यक छ। पिता, पितामह, प्रपितामह, उतातिर आमाको पनि गएर चारौँ पुस्तालाई एकदम आवश्यकता हुन्छ। यी चाहिँ शास्त्रहरूले, निर्णय सिन्धुहरूले बताएका कुरा हुन् यो।
हजुर, गर्नुपर्छ।
मेरो मनगन्ती कुरो होइन, यी शास्त्र सम्मतका कुरा हुन्।
हजुर हजुर।
अनि एक ठाउँमा चाहिँ उत्तर वाहिनीमा 41 सप्ताह लागेको थियो। खोपासीको जीवन राजु वाग्ले भन्ने आउनुभएको थियो। म सत्सङ्गतमा जान्थेँ, गुरु यस्तो यस्तो छ, के हो भन्दाखेरि गाह्रो छ बाबु भन्नुभयो उहाँले। श्राद्धे मान्छेले श्राद्ध गर्दैनन्, अनि के गर्छन्? श्राद्ध कराद्ध डराद्ध, डरले गर्ने डराद्ध, करले गर्ने कराद्ध, होइन, श्रद्धाले गर्ने श्राद्ध, श्रद्धा गर्ने मान्छे छैनन्।
श्रद्धाले गर्ने श्राद्ध। हजुर
त्यस कारणले यो बद्री केदार गएर आएपछि श्राद्ध गर्नु नपर्ने पनि होइन।
हजुर।
कसले गर्नु पर्दैन त भन्दा ब्रह्माजीलाई आफ्नै छोरीको दोष लाग्यो, ब्रह्माजी पनि लिप्त हुनुभयो।
लिप्त हुनुभयो।
त्यति बेला अब कहाँ गएर मैले चाहिँ पाप कट्टी गर्नु त भन्दा बद्री केदारमा गएर उहाँले ब्रह्माजीको शिर कतिवटा थिए? 5वटा।
5वटा थियो।
एउटा शिर नै उहाँले ब्रह्म कपाली गराएर आउनुभयो।
हजुर हजुर।
अनि एउटा शिर नै दिन सक्ने हाम्रो अहिले चाहिँ सौगात छ, हाम्रा 5वटा शिर पनि छैन।
त्यो छैन।
हामीलाई टुपी काट्न पनि डर छ, घर आएर गृहस्थी गर्नु परेछ, छोराछोरी पाल्न परेछ, होइन, अनि धन कमाउनु परेछ, श्रीमती सँगै लिनु परेछ, हो। अनि गर्नु नपर्ने कसले त भन्दाखेरि जसले ब्रह्म कपाली गरेर त्यतैबाट योगी योग अभ्यास सहन्यास, सह भनेको त्यो ईश्वरको जसले न्यास गर्दछ त्यसलाई केही पनि गर्नु पर्दैन, श्राद्ध होइन केही पनि गर्नु पर्दैन। त्यसले फर्केर आएपछि श्राद्ध गरेन भने त्यसलाई श्राप लाग्छ, श्राद्ध गरेन भने पितृ श्राप लाग्छ। त्यस कारणले श्राद्ध अनिवार्य गर्नुपर्छ। अनि श्राद्ध गर्ने पनि गोकर्णमा पितृमोक्षधाम, त्यहाँ चाहिँ भदौमा औँसीमा गएर कुशे औँसीमा जसले त्यहाँ पिण्ड खसाल्छ त्यसका पितृ पनि मोक्ष हुन्छ, त्यो पनि मर्न जन्मनु पर्दैन भनेर नेपाल महात्म्यले भन्छ।
हजुर हजुर। नेपाल महात्म्यले वर्णन गरेको छ। अघि हाम्रो प्रसङ्ग चल्दै गर्दाखेरि हजुरले बिचमा थोरै बुढा नीलकण्ठको पनि कुरा निकाल्नु भएको थियो है।
हजुर,
अनि मलाई प्रश्न एउटा मनमा धेरै पहिलादेखि खड्किरहेको, बुढा नीलकण्ठको दर्शन चाहिँ राजाहरूले गर्नु हुँदैन भन्ने एउटा भनाइ थियो नि, राजाहरूले दर्शन गर्नु भएन, यसको चाहिँ कारण के होला?
कारण चाहिँ मैले शास्त्रमा कुनै भेट्टाइनँ।
हजुर
राजाहरूलाई पनि गीतामा भने अनुसारले म नै राजा हुँ, मनुष्यमा म राजा हुँ भनेको छ भगवान् विष्णुले।
हजुर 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 हजुर। भगवान्ले स्वयं भन्नुभएको छ।
अनि उता भगवान् विष्णुको पनि मूर्ति भएको हुनाले दुईटालाई चाहिँ एकै ठाउँमा राख्न नहुने भएर त्यो हुनसक्छ।
हजुर हजुर
तर सूर्यकेतु राजाले चाहिँ भगवान् कृष्णको दर्शन गर्नैको लागि चाहिँ त्यहाँ विश्वकर्मालाई चाहिँ एक रातमै त्यो मूर्ति बनाउन लाग्नुभयो नि त।
हजुर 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 हजुर।
सूर्यकेतु राजाले त दर्शन गर्नुभयो हो।
त्यही त, शाहवंशीय राजाहरूले चाहिँ अब गर्नु हुँदैन भनेर राजाहरूले गर्नु भएन नि त।
अब विष्णुकै अंश चाहिँ गीतामा भने अनुसारले म राजा, मनुष्यमा राजा म हुँ भनेको हुनाले भगवान् विष्णु पनि त्यहाँ मूर्ति भयो। त्यसै कारणले हुनसक्छ, तर शास्त्रमा मैले फेला पारेको छैन।
हजुर।
बिना शास्त्रको कुरा मलाई बोल्न पर्दैन।
गर्न भएन। अब केही व्यक्तिगत कुराहरू पनि थोरै मैले जोड्न चाहेँ। जीवन, सुखी जीवन र सफल जीवनमा चाहिँ के फरक रहेछ? सुखी जीवन भनेको के रहेछ, सफल जीवन भनेको के रहेछ?
ज्ञान प्राप्त गर्नु नै अनेकौँ किसिमका शास्त्रहरू अध्ययन गर्नु, भगवानमा चाहिँ नि ज्ञान प्राप्त गर्नु, भगवानमा शरणागत गर्नु, यो नै सफल जीवन हो।
हजुर
कुनै पुत्र आदि श्रीमती धन दौलत यो ल्याएर सुख, यो सुख होइन, यो भौतिक सुख हो, यो व्यवहारिक सुख हो।
हजुर हजुर
जसले ज्ञान प्राप्त गर्दछ। अब आश्रम त चारवटा आश्रम छन् होइन।
हजुर।
पहिला ब्रह्मचर्य आश्रम, जन्मेर 8 वर्षको भएपछि व्रतबन्ध आदि गर्ने र गुरुकुलमा जाने, 25 वर्षसम्म अध्ययन गर्ने। 25 वर्षसम्म अध्ययन गर्दा त्यसलाई अध्ययन पुग्यो, केसम्म हुनसक्छ भन्दा प्राधिक, अहिले भन्छ नि टोपी लगाइदिने होइन, अनि प्राविधिक भयो, त्यसपछि ज्ञान प्राप्त गर्ने।
हजुर।
अब 25 वर्षसम्म उसले पढिसक्दा अध्ययन गर्यो उसले। अब परिवार जोड्यो, गृहस्थमा जानलाई असल रहेछ कि यतैबाट ज्ञान प्राप्त गरेर चाहिँ सन्यास लिने भन्ने उसलाई ज्ञान प्राप्त भयो 25 वर्षसम्म। अनि उसले गृहस्थमा गए पनि ज्ञान प्राप्त गर्छ, आफ्ना किसिमका चाहिँ नि सन्तान जन्माउँछ। 25 वर्ष छोरो भएपछि ऊ वानप्रस्थतिर हिँड्छ। ध्रुवजीले पनि बाउलाई त्यस्तै ज्ञान दिनुभयो होइन। उतातिर चाहिँ गएर राजा परीक्षितलाई ज्ञान दिनेवाला शुकदेव स्वामी।
सुखदेव सर।
शुकदेव स्वामी त 12-15 वर्षसम्म गर्भमा बस्नुभयो, म निस्किन्न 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 दुःख हुन्छ भनेर पछि ज्ञान प्राप्त भयो, ज्ञान प्राप्त गर्नुभयो हो। अब शुकदेव स्वामी, एउटा प्रश्न गर्छु हजुरसित म, शुकदेव स्वामीले बिहा गर्नुभयो कि गर्नु भएन?
अब यसको चाहिँ अब प्रसङ्ग अनुसार विविध प्रसङ्ग छ। एउटा प्रसङ्ग चाहिँ छाया सुख छोड्नु भएको थियो, किनभने छाया सुखको पनि प्रसङ्ग आउँछ होइन। छाया सुखले चाहिँ यता विवाह गर्नुभएको, गृहस्थ बसाल्नु भएको भन्ने प्रसङ्ग आउँछ। जुन शुकदेवजी महाराज वनमै जानुभएको थियो, उहाँले त गर्नु भएन, उहाँ त ब्रह्मचर्य नै पालना गर्नुभयो। तर जुन शुकदेवले जब पुत्र पुत्र भनेर वेदव्यासजी पछि लाग्नु भएको थियो, त्यतिखेर मातृवात्सल्यको निमित्त आमाको चाहिँ अब प्राणै जाने भयो भन्नको निमित्त छाया सुख जा जली जन्म मुखिया भनेर त्यो उसमा प्रसङ्ग पनि आउँछ, छाया सुख भन्ने चाहिँ आउँछ र उहाँले चाहिँ विवाह गर्नुभएको भन्ने प्रसङ्ग चाहिँ मैले पनि भेटेको छु एक दुईवटा।
अब म अघि बढाउँछु।
हजुर हजुर
शुकदेव स्वामी कुन अवस्थामा गर्भधारणा गर्नुभयो भन्ने प्रसङ्ग पनि आउँछ यहाँ।
हजुर हजुर
भगवान् शिवजीले पार्वतीलाई ज्ञान सिक्न मन लाग्यो भनेर असाध्यै ढिपी गर्नुभयो।
हजुर
ढिपी गर्दा गर्दा गर्दाखेरि अब नारीको शक्ति हुँदैन, ज्ञान दिइसकेपछि यो ज्ञान चाहिँ ठाममा पर्नुपर्छ भनेर पार्वतीलाई ज्ञान दिन लाग्नुभयो, प्रतिबद्धता बनाउनु भयो।
हजुर हजुर अगाडि बढौँ न। हजुर हजुर।
त्यहाँ अरू कसैलाई बस्नु दिनु भएन, सबै आगोले नष्ट गरे भनेको छ, हिउँमा कोही बस्न सक्ने कुरा भएन है। त्यहाँ ज्ञान दिँदा दिँदै ल तिमी निदाउन पाउन्नौ नि भन्दा हुन्छ भनी प्रतिबद्धता गराउनु भयो। अनि शिवजीले ज्ञान दिन थाल्नुभयो। अनि उनी चाहिँ अँ अँ भनेर चाहिँ सार लगाइरहेका थिइन्। पछि पार्वती निदाउनु भएछ। अनि निदाउँदा निदाउँदै त्यहाँ के भएछ भनेदेखि सुगाले फुल पारेर बसेका रहेछन्। सुगा त भागिहाले, सुगाको फुल फुटेछ। अनि पार्वती जस्तै अँ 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 गर्दैछन्। पछि अब ज्ञान सिद्धियो, शिवजीले जागा हुनुभयो, पार्वती त निदाएकी छन्। ल भ्रष्ट भयो, खतम भयो भन्दाखेरि के गरेको तिमीले भन्दाखेरि निदाएछु प्रभु भन्दाखेरि अनि पार्वती माताले कति ज्ञान पाउनुभयो त? आदि मात्रै ज्ञान पाउनुभयो। अनि ती सुगाको बच्चाले पुरै ज्ञान पाएछन्। अब भएन, अब यो त चाहिँ पन्छीमा पो गयो त ज्ञान त भनेर शिवजीले आफ्नो त्रिशूल लिएर लखेट्नुभयो। लखेट्दा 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 गएर तिनै सुगा गएर वेदव्यासको ऋषिको पत्नीको मुखबाट पसेर शुकदेव जन्मिए भन्ने पनि एउटा कुरो छ।
हजुर हजुर
अर्को सुगा चाहिँ कहाँ गएर जन्मियो त भन्दा परीक्षित भएर जन्मियो भन्ने पनि नारायण पोखरेलले चाहिँ यस्तो अर्थ लाउनुहुन्थ्यो है।
हजुर
नारायण पोखरेलको जस्तो हामीले चाहिँ अध्ययन गर्न सकेनौँ, उहाँलाई मान्नै पर्यो।
हजुर हजुर
र दाजुभाइको प्रसङ्ग परेर भाइलाई तार्न आएको दाजु भन्ने पनि प्रसङ्ग छ।
हजुर हजुर
अनि त्यताबाट आउँदाखेरि शुकदेव स्वामी गर्भैमा ज्ञान प्राप्त गरेको अथवा चाहिँ शिवजीले दिएको ज्ञान प्राप्त भइसकेको थियो। त्यसै भएर धेरैसम्म म जान्न पृथ्वीमा भन्दा भन्दै पनि ज्ञान प्राप्त गरेर आउनुभयो। र पृथ्वी तलमा आइसकेपछि भगवान् चाहिँ उतातिर शुकदेव स्वामी जङ्गल लाग्नुभयो हो, जङ्गलमा गएर बस्नुभएको थियो। वेदव्यासले एउटा भागवतको श्लोक पढ्दाखेरि झट्ट लिएर गएर कानमा परेछ र फर्केर आउनुभयो।
फर्केर आउनुभयो। हजुर, यो त भागवतको प्रसङ्ग।
फर्केर आएपछि भागवतको प्रसङ्ग हो नि, फर्केर आएपछि ए बाबु अब तिमीले चाहिँ बिहावारी गर्नुपर्छ अनि गृहस्थी गर्नुपर्छ भन्दा गर्नु भएन।
हजुर हजुर।
अब गृहस्थ सम्भव छ, गृहस्थबाट नै तर्न सकिन्छ भनेर वेदव्यासले महाराज जनक कहाँ पठाउनु भयो। शुकदेव स्वामीले प्रसङ्ग छ
यो छैन, भागवतमा छैन, यो देवी भागवतमा छ।
देवी भागवत हेर्नुहोस्, पुराण त धेरै छ नि, 17वटा पुराण लेखिसकेपछि वेदव्यासलाई तृप्ति नभएको कारणले भागवत लेख्नुभयो।
हजुर हजुर, भागवतमा चाहिँ छैन। हजुर, भागवत लेख्नु भयो अन्तिममा। हजुर हजुर, नारदजीको आज्ञा।
कसको आज्ञाले?
हजुर हजुर,
नारदजीको आज्ञाले। अब त्यसै भएर पण्डितलाई सतशास्त्र जानेको पण्डित लाउनुपर्छ भन्दछन्। एउटा मात्रै पुराण भनेर पण्डित हुँदैन होइन, व्याकरण पनि पढ्या हुनुपर्छ, शास्त्र जानेको हुनुहुन्छ।
हुँदैन
र वेदव्यासले कहाँ पठाउनु भयो त? राजा कहाँ, जनक राजा कहाँ, राजा कहाँ ज्ञान सिकाउनु पठाउनु भयो।
जनककामा। हजुर
र जाँदा शास्त्रमा त भनेको छैन, जाँदाखेरि जनकको श्रीमतीले खुट्टो बालेर चाहिँ भान्सामा बसेर पाकशालामा पकाइरहनु भएको थियो भन्ने प्रसङ्ग पनि आउँछ। हो, किन त भन्दा ज्ञान दिनको लागि। ज्ञान किन दिन? पाञ्च भौतिक शरीर केही पनि होइन रहेछ। यो चाहिँ भागवतमा, देवी भागवतमा आउँदैन प्रसङ्ग हो।
हजुर, प्रसङ्ग।
अनि उतातिर गएर उसको कुरा आउँछ, अष्टवक्राको कुरा आउँछ प्रसङ्ग है। त्यहाँ गएर अनि उतातिर राजा को रे? जनक।
जनक।
जनकले ज्ञान दिनुभयो। राजा जनकलाई के भन्छन्? विदेही, देह भएर पनि देहको मतलब नगर्ने राजा हो।
विदेही, भान नभएको।
राजाले, जनक राजाले ज्ञान सिकाएर गृहस्थ गर्दा पनि मोक्ष होइन्छ भनेर फर्केर आएपछि देवी भागवतमा आउँछ, उहाँले बिहा गरेका, 3टा छोरा भएका, एउटा छोरी भएको। अब यसलाई हजुरले छाया भन्नुहुन्छ अथवा साँच्ची शुकदेव भन्नुहुन्छ।
होइन,
म चाहिँ भागवतमा लेखेको, वेदव्यासले लेखेको भनेर छाया भन्दिनँ।
हजुर
भागवत मात्रै पढ्ने मान्छेले, षट्शास्त्र नहेरेको मान्छेले शुकदेवको बिहा भएको छैन भन्छन् होइन।
हजुर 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 हजुर,
छाया भनेको के त? हामीले बिहा गर्दा पनि छाया हो
होइन, छाया शुकदेव जानुभएको भन्ने प्रसङ्ग त आउँछ नि त।
होइन नि। अब के भनिन्छ भन्दाखेरि एउटा रथको दुईटा पाङ्रा भनिन्छ।
हजुर हजुर
अनि सृष्टि गर्दाखेरि के भयो? सृष्टि गर्दा भगवान् शिवका नि सृष्टि गर्दाखेरि काम लाग्ने भएनन्, सबै गणहरू मात्रै भूत प्रेत पिशाच भए होइन।
हजुर, भए, हजुर,
दक्ष प्रजापतिका सृष्टिले पनि केही लागेनन्।
लागेन।
पछि कसले सृष्टि गर्नुभयो? माया खडा गर्नुभयो। को? मनु।
मनु
माया शतरूपा महारानी के थियो भन्दा छाया थियो, एउटै रूप थियो, दुईटा भयो, दुईटा भयो, दुईटा भयो।
एउटै रूप थियो, दुईटा भयो,
दुईटा किन चाहिने रहेछ?
प्रकृति पुरुष
प्रकृति पुरुष। एउटाले केही हुन्छ, दुईटाले केही हुँदैन
हुँदैन, ताली बाजो।
हो। यो नै संसार हो, यो नै सृष्टि हो।
हजुर
शतरूपा महारानी र मनु महाराजले अनि केले सृष्टि गर्नुभयो? मायाद्वारा। माया फैलाइदिनु भयो।
हजुर
माया भएपछि मैथुन भयो, मैथुन भएपछि माया आयो, मायाले सृष्टि गर्न थाल्यो।
हजुर हजुर,
र हामी पनि मनु महाराजले सृष्टि गरेको हुनाले अहिलेसम्म के छौँ?
हामी मानिस मनुष्य छौँ।
मानिस, मनुष्य छौँ।
अब नि बुवा, अब हामी धेरै बेर पनि भयो होइन, हामी केही छोटा छोटा प्रश्नहरू हजुरलाई गर्छु, त्यसको हजुरले छोटो छोटो जवाफ दिनु होला है त। केही प्रश्नहरू गर्छु। जस्तो आजभोलि समाजमा मानिसहरूसँग सेवा छ, सुविधा छ, हरेक प्रकारका चाहिँ सेवा सुविधा हुँदाहुँदै पनि मनमा शान्ति छैन, यसको कारण के होला?
भौतिक सुविधाले कोही पनि अगाउँदैन।
हजुर
जसले ज्ञान प्राप्त गरेको छैन, जो सत्सङ्गतमा लाग्दैन, जसले पुराण सुनेको छैन, जसले तीर्थको महत्त्व जानेको छैन, त्यसलाई कहिले पनि सन्तोष हुँदैन।
हजुर
भौतिक सुविधाले केही पनि हुने होइन, क्षणिक हो त्यो, त्यसले केही पनि गर्दैन।
हजुर
कहिले पुग्छ? लाख भए 2 लाख, 2 लाख भए 4 लाख, 4 लाख भए 4 लाख। अर्को किसिमको चाहिने कसैले चाहिने मोज गर्न हिँड्छ भने एउटा सुन्दरी भए पुगेन, अर्को सुन्दरी कहाँ जान्छ, अर्को सुन्दरी। किनभने गृहलक्ष्मी भनेको एउटा हुनुपर्दछ। गृहलक्ष्मी उनलाई स्थान दिएको छ, गृहको लक्ष्मी हो, उसलाई मान्नु पर्यो। अनि भगवान् कृष्णले किन पनि के भनेको छ? म प्रतिव्रता नारी एउटा मात्रै पत्नीमा रहेछु भने यो खोलोबाट चाहिँ नि जम्मै मेरा गोपिनीहरू जान सकुन् भन्दाखेरि गङ्गाले बाटो छोडिदिएको थियो। दुर्वासा ऋषि के हो, जति खाए पनि नपुग्ने। उनले के भने, म दुबो मात्रै खाएर बचेको रहेछु भने यो नदीले तिमीहरूलाई बाटो छोडेर कृष्ण कहाँ जान पाऊँ भन्दाखेरि छोडेको थिएँ। भन्दा यो धेरै गहिरो कुरा छ, यो बुझ्न धेरै गाह्रो छ।
हजुर हजुर हजुर
सत्सङ्गत नगरिकन, भागवत भक्ति नभइकन, भागवत नजानिकन, होइन। भागवत भने के हो? भगवान् कृष्ण स्वयं आफ्नो धाममा जाँदाखेरि त्यो धर्म कहाँ गएर बस्यो?
हजुर, भागवत महाराज माङ
वाङ्मय मूर्ति। जसले बोलायो त्यसले बोल्छ, जसले चाह्यो उसले बोलाउन सक्छ, होइन।
भगवता भगवता प्रोक्तम भागवतम। हजुर
जसले बोलाउन खोज्यो उसले बोलाउँछ, बोलाउन नसक्नेले बोलाउँदैन।
हजुर हजुर, भन्नुको अर्थ हजुर हजुर हजुर, मैले हजुरलाई सोधेको थिएँ शान्ति किन प्राप्त छैन भन्दा अतृप्त चाहनाले गर्दा, चाहना धेरै गर्दा, भौतिक
वाङ्मय मूर्ति चाहनाले गर्दा, भौतिक चाहनाले, भौतिक चाहनाको शान्ति कहिले पनि मिल्दैन,
चाहनाको शान्ति कहिले पनि मिल्दैन।
कहिले मिल्दैन।
अब गृहस्थ जीवन चाहिँ के रहेछ त? हजुर पनि गृहस्थ गरिरहनु भएको छ होइन, गृहस्थ जीवन चाहिँ के रहेछ त?
गृहस्थ जीवन भनेको गृहस्थ जीवन नभइकन कुनै पनि पालिँदैनन्।
हजुर
गृहस्थ जीवनले कसलाई? संसारलाई पालेको छ। चरा पनि गृहस्थमै लिप्त छन्, जनावर पनि गृहस्थमै लिप्त छन्, साधु सन्त सन्यासी पनि सबै गृहस्थमा लिप्त छन्।
हजुर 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 हजुर
गृहस्थ गरेरै गृहस्थमा लिप्त हुनु हुँदैन। चारवटा आश्रम छन्, होइन, ब्रह्मचर्य आश्रम, पढ्ने लेख्ने ज्ञान प्राप्त गर्ने, आउने गृहस्थ गर्ने, होइन, सन्तान जन्माउने, अनि के गर्ने? वानप्रस्थ हिँड्ने। कति वर्ष? 25 वर्ष पढ्ने, 25 वर्ष गृहस्थ गर्ने, अनि कति भयो?
हजुर।
50 वर्ष भयो। 50 वर्षको हुँदा 25 वर्ष गृहस्थमा गएपछि छोरो कति वर्ष भयो? कति वर्ष भयो?
छोरो 25 को हो
25 भयो। मैले पनि 25मा गृहस्थ गरे हो बाबु गर त भन्ने, 50 वर्षसम्म कमाएको दशांश लिने, अनि घुम्दै फिर्दै साधु सन्तको सेवा गर्दै तीर्थ गर्दै हिँड्ने, त्यसलाई वानप्रस्थ भन्दछन्।
भन्ने छोडिदिने। हजुर। हजुर।
कति वर्ष हिँड्ने? 25 वर्ष। कति वर्ष भयो?
25 वर्ष। म त 30मा हिँड्दैछु।
कति वर्ष भयो अब?
ए अहिले
25 25 25 75 भयो।
ए 75 भयो। ए हजुर हजुर।
अब कलिको आयु झन्डै झन्डै सिद्धिन लाग्यो। अनि त्यति बेला के गर्ने त भन्दा अब प्रभु मलाई के पनि चाहिएन, म केही मेरो शक्ति पनि छैन, शरीर पनि छैन, म सन्यास लिन्छु।
अब सन्यास हजुर।
सन्यास भने के हो? सह भनेको त्यो प्रभुको न्यास गर्नु नै सन्यास हो।
त्यो प्रभुको सन्यास गर्नु सन्यास
अहिलेसम्म हिजोसम्म म नभए छोरो पालिँदैन भनेको थियो बाउ बाजेले, नाति पालिँदैन। हजुर बाउ छन्? बाउले म नभए छोरो पालिँदैन भनेको थियो, बाउ छन्?
छैन
मैले चाहिँ अब छोरो चाहिँ म नभए पालिँदैन भन्ने त्यो अज्ञान गरेर चाहिँ पालिन्छ, म पनि मर्नुपर्छ नि। त्यस कारणले बेलैमा ज्ञान प्राप्त गर्नुपर्छ, आफू मोक्ष हुने बाटो गर्नुपर्छ। मनुष्य जीवन भनेको मोक्षको लागि हो।
मोक्षको लागि
मोक्षको लागि सबैसित सबै थोक हुन्छ, होइन? मैथुन पनि सबैसित हुन्छ, आहार पनि सबैसित हुन्छ, निन्द्रा पनि सबैसित हुन्छ। आहार निन्द्रा भय मैथुन हानि भय डर पनि सबैसित हुन्छ।
भए त हुन्छ।
तर मानिससित विवेक हुन्छ, अरूसित विवेक हुँदैन। विवेक प्रयोग गर्नलाई भगवान्ले मानिस बनाएर पठाउनु भएको छ, त मोक्ष हो है। र मानिसमा पनि मोक्ष गरेन, जन्मने मर्ने चक्करबाट चाहिँ छुटकारा पाएन भने त्यसलाई मानिस भनिँदैन, त्यो नरपशु हो।
हजुर हजुर
श्री भनेको ऐश्वर्य, मती भनेको राम्रो मतीलाई श्रीमती भनिन्छ, विवेक नभएकोलाई मती भनिँदैन।
हजुर।
श्री भनेको ऐश्वर्य, मती भनेको राम्रो विवेक प्रयोग गर्नेलाई श्रीमती भनिन्छ।
अनि हजुर हजुर हजुर।
श्री ऐश्वर्य, श्री भनेको ऐश्वर्य हो, मती भनेको विवेक प्रयोग गर्ने।
श्रीमती हजुर हजुर। श्रीमतीलाई सम्झाउनु पर्दा होइन, अब सांसारिक भएर सामान्य व्यक्तिहरूले बुझ्ने तरिकाले श्रीमतीलाई सम्झिनु पर्दा र गृहस्थ जीवन र श्रीमतीलाई सम्झिनु पर्दा चाहिँ कसरी सम्झिनुहुन्छ आफ्नो व्यक्तिगत रूपमा हजुरले?
गृहस्थ भनेको श्रीमती जबसम्म भित्रिँदैन त्यो गृहस्थै भएन हो।
हजुर हजुर
गृहस्थ भइसकेपछि दुई पार्ट भयो है भन्ने हो हामीले, मनु महाराज शतरूपा, त्यही दुईटा शरीरको एउटै बन्ने हो, होइन?
हजुर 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 हजुर।
दिँदाखेरि के गर्छन् त भन्दाखेरि अग्निको साथी हुन्छ, सूर्यको साथी हुन्छ, पृथ्वीको साथी हुन्छ। जो छोरी दिँदाखेरि ससुराले ज्वाइँलाई दिँदाखेरि के भनेर दिया हुन्छ भन्दा पाले पुण्य मारे पाप भनेपछि के भयो? पापको भागी हुने कि पुण्य कमाउने?
होइन, अहिले त अब एउटैले तिन चारवटा पनि बिहे गर्छन् नि त, त्यो भएर मैले सोधेँ हजुरलाई भौतिक कुरामा।
त्यो भौतिक सुख त्यो तीन चारवटा श्रीमती नै हुँदैनन्, त्यसलाई श्रीमती नै भनेको छैन। शास्त्र हेर्नुहोस् तपाईँले, जसले आफ्नो जातको विवाह गरेको छ त्यसलाई मात्रै पहिलो श्रीमतीलाई मात्रै श्रीमती भनिन्छ।
हजुर हजुर।
अन्तर्जातीय विवाहलाई श्रीमती नै भन्दैन। निर्णय सन्धिले के भनिदिएको छ, कसैले अर्को जाति ल्यायो भने त्यसको के हुन्छ, क्रिया गर्ने छैन भने आफ्नो क्रियासम्म चलाइदिनु, त्यही पनि एकोदिष्ट विधिले श्राद्ध गराइदिनु, सपिण्डी जोड्न पाइँदैन हो। होइन भनेदेखि श्रीमती भनेको बिहा दान गरेर पहिलो श्रीमतीको मात्रै श्रीमती हो।
पहिलो श्रीमती मात्रै श्रीमती हुन्छ।
दोस्रो
जस्तो अब श्रीमतीहरूले पनि कतिजना अहिले त के छ भने विवाह गर्ने अनि एउटासँग कुरो मिलेन, डिभोर्स भयो, अनि अर्कोसँग बिहे गर्ने हुन्छ। एउटा चाहिँ अब वैदिक विधिले विवाह सम्पन्न भएको छ, अब त्योसँग घरबार भएन, त्यो अब महिलाले अर्कोसँग विवाह गरिन्।
एउटासित विवाह गरेर महिलाले अर्कोसित विवाह गर्ने त हाम्रो नियम नीति वेद पुराण कसैले पनि दिएकै छैन,
हजुर। अनि अब त्यो विवाह गरिन् भने अब उनको चाहिँ जस्तो कर्म गर्नु पर्यो, उनले कुनै पनि कर्म गर्नु, उनको पितृकार्य नै गर्नु पर्यो भने गोत्र उच्चारण चाहिँ के गर्ने?
गोत्रै हुँदैन,
गोत्रै हुँदैन।
हुँदैन।
भनेपछि अब ती भड्किन तिनको उद्धार भएन।
गोत्र कस्तो उद्धार हुँदैन। गोत्र कसको हुन्छ भन्दा जैसम्म वैदिक विवाह गरेर वेदले बताए अनुसारले पहिलो विवाहमा ससुराले आफ्नै छोरीलाई सम्धीको छोरोलाई ज्वाइँ बनाएर वैदिक विवाह पृथ्वी साथी, अग्नि साथी, सूर्य साथी दिएर पाले पुण्य मारे पाप भनेर दिएको श्रीमती श्रीमती हुन्छ।
हजुर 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 हजुर
कसैले ल्याएको श्रीमतीलाई श्रीमती भनिँदैन, त्यो सपिण्डीभित्र पर्दैन।
हजुर। पर्दैन।
त्यस्ताको जुठो सुतक पनि 3 दिनदेखि लाग्दैन।
हजुर।
त्यसो क्रिया गर्ने मान्छे छैन भने क्रियासम्म उतार्ने र उतातिर सपिण्डी हुँदैन, एकोदिष्ट विधिले श्राद्ध गराइदिएपछि सिद्धिन्छ।
हजुर।
यो चाहिँ निर्णय सिन्धुले भन्छ, मैले आफू खुसी भनेको होइन।
हजुर।
अब यस्तालाई श्रीमती भनिँदैन होइन।
हजुर।
अनि अनेकौँ किसिमको चाहिँ नि शास्त्रहरू छन्, गोलो केलो अनेकौँ किसिमका, यो त हेर्नै पर्ने हुन्छ व्याख्या गर्नलाई, त्यसै बोल्न मिल्दैन यो त होइन।
हजुर। हजुर।
त्यस कारणले श्रीमती भनेको पहिलो विवाह गरेर ल्याएको वैदिक विवाहलाई श्रीमती मान्न सकिन्छ।
हजुर।
कुनैले अन्तर्जातिलाई पनि प्रायः त दिएको छैन। अब होला सत्ययुगमा चाहिँ क्षत्रिय र ब्राह्मणको पनि विवाह हुन्थ्यो होला त्यति बेला। अब जमदग्नीले आमा काटेर पनि बिउताउन सके होइन, जमदग्नी के अरे होइन त, परशुरामले जमदग्नीका छोराले त्यति बेला त्यस्तो चाहिँ शक्ति हुँदाखेरि चाहिँ क्षत्रियसित नि विवाह हुन्थ्यो होला।
परशुराम। हजुर। हजुर।
अहिले त्यो शक्ति त छैन होइन।
हजुर।
उता चित्रकेतु राजाको
भनेको हजुरको विचारमा अन्तर्जातीय विवाह अहिले भन्छन् नि, त्यो चाहिँ ठिक होइन।
अन्तर्जातीय विवाह निर्णय सिन्धु हेर्नु होला, ठिक होइन अन्तर्जातीय विवाह।
हजुर।
अब अहिले के भयो भने प्रसङ्ग,
अहिले त अन्तर्जातीय मात्रै होइन, मान्छेले सगोत्री विवाह पनि गर्छन् नि त।
अब सगोत्री विवाह त त्यो आफ्नो बहिनीसित विवाह गर्नुभन्दा त आफ्नै आमाहरूले जन्माएकोसित विवाह गरी भएको सगोत्री भनेको त्यस्तो किसिमको दिदीबहिनीको सम्बन्ध हुन्छ।
हजुर। हजुर।
अन्तर्जातीय विवाह पनि अहिले चलेर आयो किन भौतिक सुविधा छ, अहिले ज्ञान सुविधा छैन होइन।
हजुर।
मैले एउटा चाहिँ भण्डारी वंशावली बनाएको थिएँ, त्यसमा जुठो सुतकको निर्णय सिन्धुको सारांश पनि दिएको थिएँ।
हजुर।
त्यो हेर्दाखेरि धेरैलाई चाहिँ रिस उठ्या पनि छ, किनभनेदेखि म त प्रष्ट वक्ता हुँ।
हजुर।
अब अन्तर्जातीय ल्याइदिएको चाहिँ नि यति दिन जुठो लाग्छ भन्दाखेरि अन्तर्जातीय र चाहिँ ल्याइतीहरू पनि हाम्रो वंशमा भएका कारणले कतिलाई चित्त बुझा छैन। त्यो चित्त नबुझ्नुसित मेरो कुरो होइन, मेरो गहिरो ज्ञान हो। मैले जे जाने मैले त्यो गरेँ, मैले बिना शास्त्रले गरेको छैन, शास्त्र अनुसार शास्त्र हेरेर मात्रै म बोल्ने हो होइन।
हजुर। अब हामी लगभग लगभग कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि छौँ होइन।
म
अब फेरि प्रसङ्गमै म आएँ, सुरुकै प्रसङ्गमा फेरि आएँ, गोकर्ण धाममै आइपुगेँ म। चतुर्मास त हजुरले पनि चतुर्मास सम्पन्न गर्नुभयो होइन। गोकर्ण धाममा चतुर्मास गर्नुको चाहिँ महिमा के छ त, त्यसको फल के छ?
अब धामहरू तीर्थहरू सानो ठुलो कुनै पनि हुँदैन, आफ्नो आफ्नो महत्त्व हुन्छ होइन।
हजुर हजुर। हजुर।
महत्त्व नभएका तीर्थै हुँदैनन्।
हुँदैन।
तीर्थ कहाँ छ भन्दाखेरि के भन्नुभएको छ भागवतमा भनेदेखि राजाको नाम के तीर्थ भएन भने तीर्थ वर्जित भनेको छ नि, राजाको बेनको छोरोको
हजुर हजुर। बेनको
अंश उ गरेर गएर
पृथु राजा।
पृथु राजाले साधु सन्तको जहाँ गृहस्थमा पाउको धुलो पर्दैन, पाद चाहिँ विवर्जित।
त्यो जहाँ पादतीर्थ विवर्जित भनेर भन्नु। हजुर हजुर।
मैले त्यो
पादतीर्थ विवर्जित।
बुझ्नलाई मलाई धेरै गाह्रो पर्यो र रामबहादुर जोशीको चाहिँ उहाँको नेपालीमा हेरेँ,
हजुर हजुर। हजुर हजुर। हजुर। पादतीर्थ भनेको जहाँ चाहिँ साधु सन्तको चरण कमल परेका हुँदैन।
मैले के सम्झेको थिएँ भनेदेखि त्यो तीर्थ वर्जित भन्दाखेरि तीर्थ नै वर्जित रहेछ भन्ने सम्झेको थिएँ, व्याकरण कम भएको हुनाले।
हजुर। ए हजुर हजुर।
पछि बुझेँ मैले होइन, रामबहादुर जोशीको चाहिँ नि नेपालीमा चाहिँ भागवत गरे हुनाले त्यहाँ हेरेर मैले बुझेँ।
हजुर।
त्यो के छ त भन्दाखेरि के रहेछ महत्त्व भन्दाखेरि जसको घरमा गृहस्थमा साधु सन्त ज्ञानी जो पाउको धुलो पारेको छैनन् अथवा पाउको छाप परेको छैन, त्यो चाहिँ के हो? स्यालको धुलो हो, सर्पाको धुलो हो, त्यो मानिस बस्ने ठाउँ होइन भनेर पृथु महाराजले भन्नुभएको छ।
त्यो सर्पको प्वाल समान। हजुर
हामी त्यति ज्ञानी छैनौँ।
हजुर।
पृथु महाराज भनेको त भगवान्कै अंश हो, बेल्ने काम नदिएको हुनाले भगवान्को अंश आउनु परेको हो।
हुन्छ।
भनेपछि भागवत चतुर्मासा गएर गोकर्णमा लाउने भन्ने कुरो त के रहेछ भन्दाखेरि गोकर्णजीले पनि त्यहीँ गएर धुन्धकारी तारेको होइन।
हजुर।
अब एउटा पितृमोक्षधाम भयो। अनि अरू देवदेवताले गएर नि ती तपस्या गएर भगवान् शिवजीको चाहिँ नि दर्शन पाएका होइन।
हजुर।
भृगु जस्ता ऋषिले पनि ती तपस्या गरेको भृगुपाद अपभ्रंश भएर भृगु पर्ने भएको छ होइन।
हजुर।
त्यस्तो ठाउँमा चतुर्मासा लाग्ने भनेको त धेरै ठुलो कुरो हो। अब त्यसको चाहिँ के को भन्ने चाहिँ कसरी चाहिँ बयान गर्ने, त्यसको महत्त्वको बयान गरेर बयान गर्न सक्दैन।
हजुर। हजुर।
अब हजार जिउजा भएका शेषनागले पनि बयान गर्न नसकेको, भगवान् स्वयंले पनि बयान गर्न नसकेको कुरा म जस्तो एउटा मूर्खले बयान गरेँ।
बयान गर्न नसके। हजुर हजुर। यसपालि अब हामीले पनि तीर्थ प्रचार महाअभियान अन्तर्गत रहेर गोकर्णेश्वर धाममा रहेर चाहिँ हामीले जे होस् काठमाडौँ, भक्तपुर, ललितपुरका सम्पूर्ण तीर्थहरूको चाहिँ एउटा प्रचार गरौँ र चतुर्मास सत्सङ्ग गरौँ भनेर हामीले पनि एउटा आँट गरेका छौँ। त्यसमा अब हजुरले पनि साथ दिनुभएको छ है। हजुरको अब घरायसी समस्याले गर्दा पूर्ण रूपमा साथ दिन नपाए पनि मेरो साथ समर्थन छ भनेर भन्नुभएको छ। भक्तहरूलाई चाहिँ 4 महिना हाम्रो साउनको 9 गतेबाट मङ्सिरको 8 गतेसम्म हामीले यो कार्यक्रम सञ्चालन गर्दैछौँ। उहाँहरूलाई चाहिँ हाम्रो तर्फबाट, यतिन्जेल हजुरको तर्फबाट हामीले सुन्यौँ, हाम्रो तर्फबाट उहाँहरूलाई चाहिँ गोकर्ण धाम पाल्नुहोस्, यो कर्ममा चाहिँ सहभागी हुनुपर्छ भनेर उहाँहरूलाई निमन्त्रणा गर्नु पर्यो भने चाहिँ कसरी गरिदिनुहुन्छ?
अब हजुरले भन्दा नि यही कार्यक्रमबाट सबैलाई निम्त भयो भन्ने भक्तजनहरूले सम्झिनुहुन्छ, यो नै ठुलो कुरा हो।
हजुर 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 हजुर
त्यसको महिमा त हामीले बताएर आयौँ।
हजुर
अब मेरो भौतिक शरीर उपस्थित नभए पनि तन मन वचनले मेरो समर्पण छ र भौतिक शरीरले पनि भगवान्ले इच्छा गरिदिनु भयो भने भौतिक शरीर पनि लाउन पाऊँ, हे भगवान्, चाँडै नै मेरो चाहिँ नि जीवन साथीको चाहिँ रोग सफल होस्, होइन, उपचार सफल होस्, होइन।
हजुर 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 उपचार सफल होस्। हजुर
अब त्यो ठाउँमा 18 पुराण पनि मेरै प्रस्तावमा सम्पन्न भएको हो।
हजुर हजुर
त्यो ठाउँमा पितृमोक्ष धाम भनेर दैनिक 11 आवर्ती रुद्राभिषेक पनि अहिलेसम्म त्यहाँ संस्था दर्ता गरेर भएकै छ।
भइरह। हजुर हजुर
अनि विश्वतृप्ति श्राद्ध पनि दैनिक हुन्छ।
हजुर
अनि बिहान ती आउँछन् मन्दिरमा मलेबाहरूलाई आरा हाल्ने काम चारो पनि दैनिक चलेकै छ।
हजुर
अनि बिहिबार बिहिबार र एकादशी भजन कीर्तन, एकादशी महात्म्य पनि अहिलेसम्म भगवान्ले चलाउनु भएछ।
चलाउनु
म त एउटा चाहिँ सङ्कल्पकर्ता मात्रै हो, मैले चलाएको होइन त्यो।
हजुर हजुर
भगवान्को इच्छा, भगवान् आशुतोष भगवान्को इच्छा अनुसारकै मलाई चाहिँ एउटा गरिदिनु भयो।
हजुर
यो ठुलो गहिरो कुरा छ। म कुनै भाग्यले अमेरिका पुगेको थिएँ,
हजुर
दुई चार पैसा लग्या, त्यहाँ आफ्नो छोरा ज्वाइँ छोरी ज्वाइँलाई छोडिदिएर आएको थिएँ।
हजुर
अनि भगवान् शिवजीको यहाँ सुनको जलप लाएर छाना बन्दै थियो, त्यहाँ मैले सहयोग गरेर सहयोग मागेर आएको थिएँ।
हजुर
मेरो चाहिँ जहाज छुट्यो, छुट्दाखेरि म अलपत्र परेँ।
हजुर
अनि कुनै कागजपत्र मिलाउँदाखेरि मसित पैसा हुने थिएन। शिवजीको सहयोगमा पैसा उठाएर ल्याएको कमसेकम $700 मैले कागजपत्र मिलाएर आउन पाएँ र मलाई शिवदानको वरदान र शिवजीले बचाउनु भएको मलाई पूर्ण विश्वास छ।
हजुर हजुर
र त्यो पैसा आएर आफ्नो खाताबाट झिकेर त्यो छाना समितिलाई मैले दिएको थिएँ।
हजुर
त्यस कारणले कलियुग भए पनि भगवानमा समर्पण गर्नुभयो भने शिवजीले बचाउनु हुँदो रहेछ गोकर्णेश्वर महादेवले भन्ने मलाई पूर्ण विश्वास छ।
पूर्ण विश्वास छ, साक्षात भगवान हुनुहुन्छ है।
र अब यो चातुर्मास्य चाहिँ जो कार्यक्रम छ तीर्थको महिमा, सबै तीर्थको प्रचार गर्ने, त्यो सफल होस् भन्ने मेरो शुभकामना सहित यहीँ यो कार्यक्रमलाई
हजुर हजुर। हजुरलाई धेरै धेरै धन्यवाद कार्यक्रममा आइदिनु भयो होइन। हामीले धेरै कुराहरू, अझै धेरै कुराहरू लिन थियो त अब कार्यक्रमको समय अवधि पनि हेर्नुपर्छ, थोरै समय छ हामीसँग। धेरै लामो कुराकानी गर्दा पनि धेरै भक्तहरूले सबै कुरा बुझ्ने, सबै हेर्ने समय पनि हुँदैन। जाँदै गर्दाखेरि कार्यक्रमबाट अब बिदा हुँदै गर्दाखेरि चाहिँ हजुरलाई कस्तो लाग्यो यहाँ आइपुग्दाखेरि र हामीले गरेका कुराहरू सबैलाई एउटा सन्देश दिँदै अन्त्यमा गोकर्णेश्वर धाममा चाहिँ हामीले गरेको यो कार्यक्रमलाई पनि शुभकामना त हजुरले दिइसक्नुभयो, अझै पनि निमन्त्रणा गर्दै सबैलाई धन्यवाद भन्नुपर्दाखेरि जसले हेरिरहनु भएको छ यति बेर हेर्नुभयो उहाँहरूलाई धन्यवाद दिनुपर्दा के भनेर दिनुहुन्छ?
अब यो कार्यक्रम चतुर्मास अथवा चाहिँ तीर्थ महत्त्व, कुन तीर्थ कुन महत्त्व छ, कतिसम्म हामीले 4 महिनामा दिन सक्छौँ, त्यसको लागि सबै देश विदेशमा भएका हिन्दू सनातनी, हिन्दू मात्रै नभन्नु सनातनी, सनातनी भन्दाखेरि सत्यदेखि आएका सनातनी, यिनीहरूलाई हामीले देश विदेशमा भएका, देशमा होस् नेपाली हुन् अथवा विदेशी हुन्, सबैलाई निम्ता गर्न चाहन्छु।
हजुर हजुर
र यो चातुर्मास्य जुन इच्छाले गर्न लागेको छ त्यो सफलताको कामना पनि दिन चाहन्छु र भगवान गोकर्णेश्वरको जय होस् भन्दै यहाँबाट म बिदा।
हस् त बुवा, धेरै धेरै धन्यवाद।
समादरणीय भक्त सज्जन, आज हामीले मिठो संवाद गऱ्यौँ। हाम्रो बुवा हुनुहुन्थ्यो, गोकर्णेश्वर धामको महिमा बताउनु भयो, काठमाडौँका धेरै तीर्थहरूको महिमा बताउनु भयो, धेरै कुराहरू बताउनु भयो। र हामी विशेष गरी आज बुवासँग गोकर्णेश्वर धामको महिमा मात्रै नभएर तीर्थ प्रचार महाअभियान अन्तर्गत कार्यक्रम हुन लागेको छ, चतुर्मास सत्सङ्ग कार्यक्रम हुन लागेको छ। त्यस कार्यक्रम स्कन्द महापुराणको पनि यहाँ हजुरहरूलाई निमन्त्रणा गर्नको निमित्त पनि यो कार्यक्रम हामीले रेकर्ड गराइरहेका छौँ। र यसै गरी आज बुवासँग हामीले चर्चा गऱ्यौँ। यसै गरी नेपालका काठमाडौँ, भक्तपुर र ललितपुरमा रहनुभएका विभिन्न गुरुदेवहरू, धर्मगुरुहरू, उहाँहरूसँग पनि रहेर यसै गरी हामी संवाद गरेर नित्य रूपमा हामीले सकेसम्म हाम्रो क्षमताले, दक्षताले, योग्यताले, यथाधितम यथामति मेरो मतिले, बुद्धिले र ज्ञानले भ्याएसम्म हामीले सम्पूर्ण तीर्थहरूको महिमालाई यसै गरी उजागर गर्ने प्रयत्न गर्नेछौँ यो 4 महिनाको अवधि। तसर्थ हजुरहरू पनि जहाँबाट, जुन ठाउँबाट हामीलाई निहालिरहनु भएको छ, हेरिरहनु भएको छ, देशबाट हुनुहुन्छ, विदेशबाट हुनुहुन्छ, युट्युबबाट हेरिरहनु भएको छ, धर्मप्रकाश टेलिभिजनको माध्यमबाट हेरिरहनु भएको छ, फेसबुकबाट हेरिरहनु भएको छ भने पनि हजुरहरू सबैलाई विशेष विशेष दुई हात जोडेर मैले निमन्त्रणा गर्न चाहन्छु। चतुर्मास गोकर्णेश्वर धामको महिमा त सबै बुवाले बताइसक्नु भएको छ। एउटा चाहिँ हामीले अलिकति पहिचान गर्न नसकेको हो कि जस्तो मलाई पनि लागेको छ। गोकर्णेश्वर धाम भनेको यस्तो तीर्थ जहाँ धरतीको यस्तो पवित्र तीर्थ जहाँ हामीले पाइला मात्रै टेक्न पायौँ भने पनि हाम्रा जन्म जन्मान्तर, कल्प कल्पान्तर, युग युगान्तरका जति पनि पाप ताप सन्तापहरू छन् ती सबै भस्मीभूत भएर जान्छन्। तसर्थ एक दिन भए पनि यो चतुर्मासको अवधिभरिमा हजुरहरूको आगमन हुनेछ, हजुरहरू पाल्नुहुनेछ। र गोकर्णेश्वर धाममा हाम्रो कार्यक्रम भनेको बिहानीको 7 बजीदेखि नै प्रारम्भ हुन्छ र धेरै लामो समय गए हामी 12 बजीभन्दा उता चाहिँ बस्दैनौँ। 12 बजीभन्दा यतै हाम्रो कार्यक्रम समापन हुन्छ, किनभने 12 बजीभन्दा पछाडिको समय हामीले तीर्थ प्रचार महाअभियानलाई दिनेछौँ र तीर्थ तीर्थमा पुग्नेछौँ। हजुरहरूको गाउँठाउँमा पनि भक्तपुर, ललितपुर, किर्तिपुर आसपासमा पनि यस्ता तीर्थहरू छन्, ओझेलमा परेका तीर्थहरू छन् भने हामीले नम्बर पनि तल दिनेछौँ। यो नम्बरमा हजुरहरूले सम्पर्क गरेर हाम्रो ठाउँमा पनि गुरुदेव आउनुहोला यो 4 महिनाको अवधिमा भन्नुभयो भने हाम्रो टिमसहित आएर त्यस धामको महिमा र त्यस धामका विशेष व्यक्तिहरू जस्तो हामीले अग्रज बुवासँग आज कुरा गऱ्यौँ, यस्तै बुवाहरूसँग भेटेर उहाँहरूसँग भलाकुसारी राखेर त्यस धामको महिमालाई 4 महिनामा कसरी हुन्छ हामीले उजागर गर्ने प्रयत्न गर्नेछौँ भन्दै यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई विशेष विशेष आभार व्यक्त गर्दै म दीप किशोर भट्टराई पनि ओझेल हुन चाहन्छु। हवस् त, असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्ति शान्ति।